शिक्षा विद्या भनेको चोर्ने पनि विद्या हो, ठग्ने पनि विद्या हो, सबै हो। तर प्रज्ञा भनेको चाहिँ फेरि फरक चिज हो। प्रज्ञा भनेको चाहिँ विवेक हो, के गर्ने के नगर्ने भन्ने विवेक। मरेपछि त फालिदिइहाल्छ, जसले पनि घर लगेर फालिदिन्छ। लास त्यहाँनिर छ भने कसले राख्छ घरमा? मान्छे चाहिने भनेको जिउँदो हुँदाखेरि चाहिने हो, होइन? भन्नाले मलाई फिल चाहिँ कस्तो भयो भने 10 जना मान्छे पनि तपाईँको 10 जना साथी वरिपरि म छु नि तेरो लागि भन्ने साथीहरू छन्, बाहिर चाहिँ कुरा काट्दै हिँड्छन् अनि छु पनि भन्छन् र तपाईँलाई अप्ठ्यारो परेको बेलामा चाहिँ उनीहरू स्ट्यान्ड हुँदैनन् भने त्यो भ्रमात्मक चाहिँ रिलेसनमा भइराख्नुपर्छ भन्ने जरुरी छ। त्यो एकदम अन्तिमको साथी चाहिँ फेरि आफै हो।
म त धेरै सरल देख्छु तपाईँहरूको जिन्दगी।
अनि मान्छे कति घुम्छ आफ्नो, कति श्रीमती लिएर घुमेर भने कसको श्रीमती लिएर घुम्छ?
सही आन्सर, यो चाहिँ सही हो।
होइन, त्यसमा एकदमै रिसले एकदमै रिस छ भने पनि त्यसको अन्त्य भनेको चाहिँ हस्बेन्डले सामानहरू यत्रतत्र फालिदिन्छ भनेर श्रीमतीले गरेको गाली त डिभोर्समा त परिणत हुँदैन नि त। अनि त्यो सिङ्क्रोनाइजेसन एउटा त्यत्तिकै मिलेकै हुन्छ कि, त्यस कारण झगडा चाहिँ हुँदै हुँदैन। सम्मान भइराख्नुपर्छ भन्ने चाहिँ मलाई त फेरि त्यस्तो लाग्दैन, किनभने सम्मान रेस्पेक्ट त अब रेस्पेक्ट त रेस्पेक्ट भएको हुनाले त सँगै बसिरहेको त।
तपाईँको विवाह नै आफूले मन पराएको मान्छेसँग भयो कि यो विवाहभन्दा अगाडि कसैसँग प्रेम सम्बन्ध?
ए कति कति मान्छेलाई मन परायो नि।
हाम्रो समाजमा श्रीमानले ओपनली ओपनली भन्छ क्या, मेरो एक्स गर्लफ्रेन्ड, मेरो फलानु गर्लफ्रेन्ड, फोटो देखाइ देखाइ, "Look, she is my ex girlfriend, अहिले चाहिँ ऊ मेरो राम्रो साथी" भन्छ। तर त्यही कुरा श्रीमतीले भन्न सक्दैन कि।
त्यसलाई फेरि सानो एजमा त्यो कस्तो त्यो रमाइलो लाग्छ।
यस्तो किन भएको होला है यस्तो?
जस्तै हामी पनि बच्चामा पनि अनि दिदीहरूले चाहिँ अनि तेरो तेरो गर्लफ्रेन्ड यस्तो यस्तो भन्यो, अनि त्यो जिस्काउने चाहिँ दिदीहरूले चाहिँ भाइलाई जिस्काउने, तर भाइले या दाइले चाहिँ दिदीलाई त्यस्तो त सोच्न पनि नसक्ने।
हो। हो। हो, दिदीहरू जिस्काउने। अब दिदीले मेरो साथी भन्दै पनि दौडेर बाआमालाई कुरा लगाएर पिटाइ खुवाएर,
त्यो
के हो यो? यो समाजलाई कसरी हामीले कसरी बुझ्न गाह्रो छ है, धेरै गाह्रो छ। दाइ, तपाईँलाई एकदम धेरै स्वागत छ यो आजको एपिसोडमा।
धन्यवाद,
अनि आज हामीले यो पोडकास्टको यो दोस्रो चरणको एपिसोड हामीले सुटिङ गरिरहेका छौँ। अनि यो एपिसोडमा हामीसँग हुनुहुन्छ भोजराज शर्मा, नेपालगञ्जका शैक्षिक क्षेत्रमा असाध्यै राम्रो छवि बनाउन सफल र विद्यार्थी र अभिभावक अनि शिक्षकको बिचको समन्वय र मनोभावना मनोविज्ञान कस्तो हुनुपर्छ र कसरी चाहिँ चल्नुपर्छ भनेर चाहिँ एउटा समाजमा एक खालको जनचेतनामूलक अथवा यो एकदमै आवश्यक हो, यो कुरालाई खुलेर बहस गर्न सक्ने र सानतिना डकुमेन्ट्रीहरू पनि हजुरले बनाइरहनुहुन्छ क्यारे होइन, यो जनचेतनामूलक। त्यस सँगसँगै उहाँ साहित्यमा पनि साह्रै राम्रो कलम चलाउने मान्छे र उहाँसँग सरल तरिकाले जीवन जिउनलाई के गर्न सकिन्छ र एकले अर्कालाई सम्बन्धमा बुझ्नलाई के गर्न सकिन्छ भनेर हामी बसी बिहालो मात्रै गर्नेछौँ। र फेरि पनि तपाईँलाई मैले कार्यक्रममा स्वागत गरेँ, तपाईँ आइदिनु भयो, त्यसको लागि एकदमै धन्यवाद।
धन्यवाद।
ठिकठाक छ सबै कुरा? यो मेरो टुकी प्रज्ञालयको तपाईँ संस्थापक अध्यक्ष हुनुहुन्छ। मलाई यहाँबाट जान्न मन लाग्यो कि अनौपचारिक रूपमा हामी कति कुराहरू गरिरहेको हुन्छौँ भेटघाटमा यताउता होइन, अब यहाँ चाहिँ यो अलिकति औपचारिक प्लेटफर्मबाट गरौँ। मेरो टुकी प्रज्ञालयको रियल मिनिङ चाहिँ के हो? यो त बडो अचम्मको नाम छ क्या तपाईँको स्कुलको, मन्टेसरी पनि होइन फेरि भन्नुहुन्छ होइन, के रहेछ यो?
नै नै त्यो दर्ता गर्दाखेरि चाहिँ केही कम्प्लेक्सन्सहरू आयो, अलिकति नेपाली माटोको अलिकति सुगन्ध आओस् भनेर चाहिँ टुक्की भन्ने शब्द छानेको हो।
हजुर, टुकी भनेको बत्ती, मेरो भनेको मेरो बत्ती,
त्यो पहिला पाहाडतिर बत्ती चाहिँ टुक्की भनेको अलिकति एन्सेन्ट बत्ती, पुरानो बत्ती, मट्टीतेलले जुन बालिन्थ्यो नि,
ए पुरानो मट्टीतेलले अनि कपडा, सुतीको कपडा च्यातेर झुम्रा जस्तो बनाए।
हो त्यसरी बनाइन्थ्यो। अनि त्यो टुकी चाहिँ अलिकति क्याची नाम पनि होला भनेर अनि अलिकति नेपाली माटोको सुगन्ध आउँछ कि भनेर चाहिँ राखेको।
ए ए
किनभने अब प्राय स्कुलहरू व्यावसायिक ढङ्गले चलेका स्कुलहरू अलिक बढी छन् होइन, अनि उनीहरूले पछाडि इन्टरनेसनल नाम राख्यो भने अनि अङ्ग्रेजी स्टाइलको नामहरू राख्यो भने के अरे त्यो व्यवसाय गर्नु सजिलो हुन्छ भन्ने भयो। अनि मलाई चाहिँ अलिकति म चुजी थिएँ, शिक्षामा एकदमै फरक गर्नुपर्छ भनेको कारणले गर्दाखेरि सजिलो किसिमले मान्छेको समाजमा नआओस् अनि अलिकति के रहेछ त भनेर सोधेर खोजेर आउने अभिभावकहरूले चाहिँ अनि अध्ययन गरेर आउन् भन्नको निम्ति डिफिकल्ट नै नाम छाने भनौँ न, त्यसरी बुझ्न सकिन्छ।
अध्ययन गरेर आउने। मेरो टुकी यो एकदम धेरै युनिक छ के, वास्तवमा अध्ययनै गर्ने खालको छ के मेरो टुकी प्रज्ञालय।
प्रज्ञालय भन्ने शब्द चाहिँ अब प्रज्ञा, विद्या, विद्या, शिक्षा, प्रज्ञा तिनवटा फरक फरक चिज छ।
हो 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 हो
विद्या चाहिँ चोर्ने विद्या पनि हुन्छ, चोर्न पनि त विद्या मान्छेले सिक्न सक्छ नि, ज्ञान त कला हो नि।
हो, कला हो त्यो पनि एउटा कला हो।
त्यो भनेको शिक्षा विद्या भनेको चोर्ने पनि विद्या हो, ठग्ने पनि विद्या हो, सबै हो। तर प्रज्ञा भनेको चाहिँ फेरि फरक चिज हो। प्रज्ञा भनेको चाहिँ विवेक हो, के गर्ने के नगर्ने भन्ने विवेक। त्यसैले स्कुल चोरीको पनि हुनसक्छ, चोर्न सिकाउने स्कुल पनि हुनसक्छ, तर प्रज्ञालाई चाहिँ फेरि चोर्न सिकाउने हुँदै हुँदैन। प्रज्ञा भनेको फेरि विवेकको मात्रै कुरा हो। विवेक, आदर्श, न्याय, नीति।
भनेपछि तपाईँको मेरो टुकी प्रज्ञालयमा चाहिँ
मेरो टुक्की प्रज्ञालय,
भनेको यसको फुल मिनिङमा चाहिँ
मेरो भनेर अब बच्चाले मेरो भन्ने भयो क्यारे होइन।
मेरो भनेर भन्छ,
अनि टुकी जस्तो सानो सानो बत्ती भए पनि प्रज्ञा जगाउने बत्ती बाल्ने स्कुल भन्ने।
आफ्नै विवेकबाट त्यो गर्ने, बत्ती बाल्ने चेतना।
अब नामै त अब नामैले के हुने त होइन तै पनि।
कस्तो राम्रो, यो त धेरै युनिक के म सोचिरहेको हुन्छु जतिखेर पनि। अब यो सँगसँगै मैले तपाईँलाई भेट्दाखेरि हाम्रो भेट 64-65 सालतिर हो कि
64 तपाईँसँग अलिकति नजिकको भेट भनेको चाहिँ हरिवंश आचार्य दाइ आउनुभएको थियो।
मेरो खुसीको त्यो किताबको
अनि मैले चाहिँ तपाईँको इन्टरभ्यू मैले भिडियो रेकर्ड गरिदिएको थिएँ सिद्धार्थमा।
हो, त्यो चाहिँ मैले बिर्सेछु। ल ल न, मलाई दिनु पर्यो त्यो चाहिँ साँच्चीकै म पैसा तिर्छु।
64 मसँग छ त्यो अहिले पनि। त्यसको पैसा लाग्छ। त्यो मैले अहिले त्यो झुकेर भनिहालेँ तपाईँलाई, तर छ मैले
साँच्चीकै छ हजुरसँग? आमा अहिलेसम्म नभनेको हजुरले। मलाई याद चाहिँ छ त्यो त्यतिखेर चाहिँ यो अहिलेको सिटी प्लाजा भन्ने ठाउँ कतातिर भएको छ कि त्यही एरियातिर,
होइन, त्यो पहिला पुरानो सिद्धार्थ, पुरानो सिद्धार्थ भन्न आयो, अहिलेको सिद्धार्थ होटलको पछाडि
त्यही त पुरानो सिद्धार्थ भनेको होइन, कार्यक्रम चाहिँ टेन्टमा त्यो घाममा यतापट्टि यही सिटी प्लाजाको साइड साइडतिर भएको, तर उहाँहरू बसेको चाहिँ उहाँ हो कि सिद्धार्थमा
यो उसमा के अरे यो बुक प्लानेट भन्ने थियो, उसको प्रोग्राम थियो।
बुक प्लानेट भन्ने थियो हो एक्ज्याक्टली। अनि मेरो इन्टरभ्यू चाहिँ मैले लिएको हजुरले खिच्नु भएको छ।
त्यसपछि हो
ल मलाई प्लिज त्यो चाहिँ एकदम उपलब्ध गराउनु पऱ्यो, कति पैसा लाग्छ कति पैसा लाग्छ बरु म त्यो गर्न तयार छु,
स्योर म एकचोटि पहिला नै त्यो पैसा त त्यत्तिकै परेन। मेरो त्यो एकचोटि आर्काइभ पहिला हेर्दाखेरि चाहिँ त्यो हार्ड ड्राइभमा थियो, त्यो मैले कम्प्युटरमा सेभ राखेको होला, त्यो र नै छ।
प्लिज है मलाई जसरी पनि दिनुपर्छ त्यो चाहिँ। हजुर
अडियो चाहिँ तपाईँसँग छँदै होला, मैले चाहिँ साइडबाट झुक्क्याएर चाहिँ खिचेको थिएँ।
छैन छैन मसँग अडियो छैन, त्यो रेडियोमा काम गर्दाखेरिको अब त्यो रेडियोको उसमा कहाँ छ कहाँ छ थाहै भएन, कस्तो कस्तो फ्ल्यासब्याकमा गएँ म त अहिले, यस्तै हुन्छ।
म हो
ल thank you so much. अनि हामीले त्यो भेट जब मैले हजुरलाई चिनेँ त्यतिखेर शिक्षामा यति धेरै मैले तपाईँलाई डिप पाएन कि, खोइ पाउनु त पाएँ, साहित्यिकबाट पाएँ, अझ नादिर भन्ने नामबाट गर्दाखेरि चाहिँ साहित्यमा हजुरको रुचि भएको भन्ने मैले पाएँ। एकाएक साहित्यमा मैले तपाईँलाई पाउँदाखेरि मलाई अपत्यार्य चाहिँ लाग्यो है। जब म काठमाडौँमा थिएँ मैले सुनेँ तपाईँले खोल्नु भएको छ अरे भनेर, अनि त्यतिखेर अलिक अविश्वास लाग्यो कि जस्तो कुनै पनि क्षेत्रमा काम गर्नको लागि अलिकति पोख्त व्यक्तिले गर्यो भने विश्वास लाग्छ कि यसले गर्छ भन्ने। मेरो नजरमा हजुर शिक्षा क्षेत्रतिरबाटको कन्ट्रिब्युसन मैले हेरेकै थिएन कि, त्यही भएर कसरी चाहिँ यो भएको पहिलेबाट भन्नाले कसरी चाहिँ शैक्षिक क्षेत्रबाट पनि केही हामी गर्न सक्छौँ भन्ने चेतनाको विकास चाहिँ
2052 सालमा कलेज पढ्दाखेरि नै हुन्छ यो।
कफी लिएँ है। हजुर
2052 साल भन्नाले म 54-56 सालबाट पढाउन सुरु गरेँ भन्नाले 36 सालमा मेरो जन्म भयो भने म 20 वर्षमै पढाउन सुरु गरिसकेको थिएँ।
हजुर
14 वर्ष मैले कुनै एउटा प्राइभेट स्कुलमा पढाएँ, नेपालगञ्जको राम्रो प्राइभेट स्कुलमा पढाएँ।
हजुर ए
त्यसपछि 2 वर्ष चाहिँ म एउटा स्कुलमा फाउन्डर पनि अनि प्रिन्सिपल पनि भएँ। हरिवंश आचार्य आएको त्यो स्कुलको एउटा चाहिँ भित्तेपत्रिकाको विमोचनमा उहाँ आउनुभएको थियो, त्यही कार्यक्रम सँगसँगै।
हजुर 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 हजुर
अनि त्यति बेला चाहिँ के लाग्यो भने त्यो हरिवंश आचार्यले चाहिँ सर्ट लगाउनुमा चाहिँ आइरन गरेको थिएन, त्यो कटनको सर्ट। अनि त्यही स्कुलको एकजना हेल्पर दाईले अनि म्याडम यो को हो भनेर के अरे सोध्नुभयो उहाँले। अनि मेरो म्याडमले उहाँ हरिवंश आचार्य हो, उहाँ त फिल्मको हिरो हो त ठुलो, ए यस्तो सर्टमा आइरन नलाउने पनि कोही हिरो हुन्छ भनेर चाहिँ त्यो दाइले भने म सम्झिन्छु कि।
हे
अनि यो मैले कहाँ जोड्न खोजेँ भने जुन स्कुलमा हरिवंश आचार्यलाई लिइयो त्यो स्कुलको स्टाफले हरिवंश आचार्यको भ्यालु नबुझे जस्तै शिक्षामा चाहिँ स्कुलहरू यति धेरै छन्, तर प्रज्ञा चाहिँ मान्छेलाई सिकाउने स्कुल छ कि छैन, एकदमै गाह्रो भयो।
नपत्याउने
त्यसपछि अनि हामी हस्बेन्ड वाइफले चाहिँ प्लान गऱ्यौँ। उनी त्यहाँ चाहिँ टिचिङ गर्थिन् र एकाउन्टेन्ट थिइन्। हाम्रो बिहा जोड्ने भइसकेपछि हामीले विवाहभन्दा अगाडि नै प्लान गरेको चाहिँ स्कुल हो यो।
ए ए
अनि र तपाईँलाई अनौठो एउटा कुरा भनौँ, अनि त्यसपछि अब मान्छेहरू गफ गर्दाखेरि गर्छन् नि होइन, आफ्नो बच्चाको लागि स्कुल कोहीले नैनीताल, मसुरी, अनि त्यसपछि 10 लाख रुपियाँ महिनाको फिस भएको स्कुल भनेर प्लान गर्छन् भने अनि हामीले चाहिँ फेरि प्लान गऱ्यौँ, कहाँ पढाउने त, कहाँ पढाउने त आफ्नो बच्चालाई।
हजुर हो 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 हो, स्कुल नै बनाउने। ए,
अनि अलिक इमोसनल पनि भयौँ र मैले उनसँग एउटा कमिटमेन्ट पनि लिएँ कि 17-18 वर्ष यो शिक्षा क्षेत्रमा लागिसकेपछि मनमा जति यो चाहिँ यस्तो यस्तो स्कुल हुन पाएको भए हुन्थ्यो भन्ने जुन फिलिङ छ, म कुन स्कुलमा आफ्नो बच्चालाई अरू ठाउँमा पठाउन सक्छु र 6 वर्षमा मैले आफ्नो बच्चालाई एबिसिडी सिकाउने हो भन्ने चाहिँ मेरो इच्छा थियो। 6 वर्ष पुगिसकेपछि
नेपाल सरकारको नीति अनुसार नै।
6 वर्षमा उसले स्कुल आफै डिसाइड गरेर स्कुल जाओस्, स्कुल जान पनि उसले आफै डिसिजन गरोस्।
ए हजुर,
तर अब हामी कहाँ त 2 वर्षमा बच्चाहरू भर्ना गर्ने चलन छ होइन, तर अब 2 वर्षमा पनि बच्चा भर्ना त गर्न पाइयो, तर स्कुलमा नै त्यसलाई स्कुल नै नभनौँ, त्यसलाई स्कुल नभनौँ, त्यसलाई डे केयर भनौँ होइन, डे केयर त राख्न सकियो।
भर्ना हजुर। अहिले त प्यारेन्ट्सको व्यस्तताले गर्दा 2 वर्षभन्दा पनि अगाडि नै हो, डे केयर जस्तो हो।
तर स्कुलकै जुन कन्सेप्ट छ नि, 2 वर्षको बच्चाले मेरो एबिसिडीदेखि 1 2 3 4 जानोस् भन्ने त्यो कन्सेप्टमा चाहिँ मलाई कति पनि विश्वास थिएन।
जानोस् पढोस्। हो।
अनि त्यो भएको कारणले गर्दाखेरि स्पेसली यो चाहिँ आफ्नो बच्चाको लागि खोलिएको स्कुल हो पहिला, र यो स्कुलको पहिलो भर्ना भएको विद्यार्थी पनि गिरवान नै हो र 7 जना विद्यार्थीबाट सुरु भएको हो, अहिले 80 जना विद्यार्थीहरू छन्।
ए, कति वर्ष भयो यो स्कुल खोलेको?
कोभिडलाई छोड्ने हो भने, कोभिडलाई पनि इन्क्लुड गर्ने हो भने चाहिँ 8औँ वर्षमा रनिङ भइरहेछ।
ए, अहिले चाहिँ ठिक छ स्कुलको वातावरण? तपाईँले जुन उद्देश्यले स्कुल खोल्नुभयो त्यही उद्देश्य अनुरूपको तपाईँको उद्देश्यमा छुने गरेर अभिभावकहरूले बुझिदिनु भएको छ, त्यो उपलब्धि हो नि त। फेरि त्यो कतिको उपलब्धि भइरहेछ भन्ने मेरो प्रश्न।
अब हाम्रो चाहिँ के भन्छ, प्रगति उन्नतिको मापनहरू त हामी क्लियर नै छौँ सबै होइन। जस्तै छोरो के गर्छ भनेर सोध्यो भने चाहिँ काठमाडौँमा घर छ भन्यो भने एकदमै धनी भयो होइन। अब महँगो स्कुलमा पढाएको छ भनेपछि त एकदम त्यो धनी भयो, गाडी अनि ठुलो घर, यो चाहिँ हाम्रो सोसाइटीको मान्यता छ नि त।
महँगो महँगो स्कुलमा पढाएको छ भनेपछि त ओहो। हो हो,
ठिक त्यस्तै गरी तपाईँ के गर्नुहुन्छ भने मेरो स्कुल छ आफ्नो सानो भने कति बच्चा छन् भनेर सोध्छ। कति बच्चा भन्नाले 1000 2000 3000 नै हो नि त,
धन्न मैले सोधिनँ, मैले चाहिँ कस्तो उद्देश्य मिट भयो कि भएन भनेर सोधेँ।
हो नै एक्ज्याक्टली, त्यही भएर म यो यसलाई यहाँ जोड्दैछु। अनि मान्छेको भनाइ, अनि त्यसपछि मैले 60 जना अथवा 80 जना भनेर भन्यो भने अनि कर्टेसी मेन्टेन गर्नुको लागि पनि उहाँले ठिकै हो नि त्यो भन्नुहुन्छ। भन्नाले उहाँहरूको नजरमा चाहिँ 800 विद्यार्थी 8000 विद्यार्थी भन्नेले त भन्छन्, तर उनीहरूको एक्सप्रेसनबाट त्यस्तो देखिन्छ।
अझ कतिले त जम्मा भन्न बेर छैन।
तर हामी चाहिँ विद्यार्थी भर्ना गर्न जो आउनुहुन्छ, आउँदाखेरि नै पहिले यो कुरा राख्छौँ, पहिले नै त्यो कुरा राख्छौँ। स्टुडेन्ट र विद्यार्थीको रेसियो फेरि धेरै प्रचार गरे जस्तो होला, स्टुडेन्ट र विद्यार्थीको रेसियो चाहिँ एकदम कम राख्ने, 1:6 रेसियो भएको कारणले गर्दाखेरि एकजना टिचर 6 जना मात्रै बच्चा हुने भावनाले हामीसँग धेरै स्पेस पनि हुँदैन अनि थोरै राख्छौँ।
होइन,
अनि फिल्टर गर्ने धेरै साधनहरू छन् हाम्रो होइन। जस्तै कसैले कोही सोधिदिनुहुन्छ सिसिटिभी एसेस छ कि छैन भनेर, हामी छैन भन्छौँ, किन अरू स्कुलले त दिइरहेछन् भनेर भन्यो भने अनि त्यहाँनिरबाट फिल्टर गरिदिन्छौँ। किनभने नियमले पनि त सिसिटिभी त अरूलाई एलाउ त हुँदैन नि त, सरकारले हुँदै हुँदैन। अनि कन्सियस गार्जेनले पनि सिसिटिभीबाट आफ्नो बच्चालाई मोनिटरिङ गर्न खोज्नुहुन्छ, त्यो भयो। अनि अन्य थुप्रै कुराहरू त्यो त लमै छैन त।
अनि नगर्नु, मोनिटर नगर्नु है।
जस्तै तपाईँको बच्चा मेरो स्कुलमा पढिरहेछ होइन, अर्को एकजना वाइ मान्छेको बच्चा पनि मेरो स्कुलमा पढिरहेछ, तपाईँ यो ग्यारेन्टी गर्न सक्नुहुन्छ कि त्यो वाइ भन्ने मान्छेले तपाईँको बच्चालाई अपहरण गर्ने प्लान गरिरहेछ कि छैन भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ?
पढिरहेछ
तपाईँको बच्चालाई वाइलाई मोनिटर गर्न नै हुनसक्छ, प्लानिङ गर्न सक्छ।
अथवा हार्म गर्ने कुरामा पनि त हुनसक्छ।
नियमले कानुनले पनि त्यो चाहिँ एकअर्का मान्छेलाई सिसिटिभीबाट मोनिटर गर्न पाइँदैन। र सिसिटिभी एक त मलाई जहाँसम्म लाग्छ, मलाई अहिले नयाँ म अपडेटै छैन।
ओहो, यो त कति ठुलो कुरा भनिदिनु भयो क्या तपाईँले। साँच्चीकै यो हो भने त स्कुलमा अहिले गरिएको सिसिटिभी प्यारेन्ट्स जहाँसुकै होस्, अब त नेसनल मात्रै होइन इन्टरनेसनल, जस्तै मेरै श्रीमान बाहिर हुनुहुन्छ, उहाँले उहाँबाट छोरी हेर्नुहुन्छ क्या, त्यो एउटा त बेनिफिट पनि हो नि त, त्यो गर्न नपाइने रहेछ।
होइन, त्यो स्कुलको मात्रै केसमा होइन, मलाई जहाँसम्म लाग्छ मान्छेको प्राइभेसीको कुरा पनि त हुन्छ नि। तपाईँको बच्चालाई तपाईँ हेर्न पाउनुहुन्छ, तर तपाईँको बच्चाको साथसाथै तपाईँले अर्को बच्चालाई हेर्न पाउनुहुन्छ कि पाउनुहुन्न?
अरूको बच्चा,
जस्तै कुनै अर्को गार्जेनले मेरो बच्चालाई मोनिटर गर्न नदिनु होला अरूलाई भन्न पाउने किन भयो, त्यो त एउटा कमन प्लेस हो नि।
यो कुरा त धेरै गम्भीर कुरा हो,
खै म धेरै सिरियसली त मलाई थाहा छैन, तर कानुनले के भन्छ एकचोटि बुझ्नुपर्छ।
बुझ्नै पर्ने भयो।
किनभने सिसिटिभी क्यामेरा जडान गर्दाखेरि पनि मलाई जहाँसम्म लाग्छ कानुन अनुमति लिनुपर्छ। चलिरहेछ, आफ्नो ठाउँमा छ, मलाई त्यस्तो लाग्छ है, म ठ्याक्कै I'm not quite sure.
यो चाहिँ पोइन्ट छ यो, किनभने मेरो बच्चा पढिरहेको ठाउँमा ल क्षितिजाको बच्चा कहाँ पढाएछ, ए त्यहाँ जस्तो हजुरसँग क्याफेमा मेरो नानी भेट भयो अनि स्कुलमा क्यामेरामा हजुरले मेरो छोरी देख्नुभयो भने चाहिँ इजिली you can guess के क्षितिजाले यहाँ पढाएको रहेछ, मैले भन्नै परेन। यो त प्राइभेसी खुल्यो नि त, यो त धेरै गम्भीर कुरा हो, धेरै कुरा।
हो, बाहिरतिर त तपाईँको बच्चाको फोटोहरू बाहिर फोटो या भिडियो स्कुलको पेजबाट पब्लिस गर्दाखेरि पनि त हार्ट लगाएर आउँछ होइन, अनि त्यो ब्लर देखाएर आउँछ।
यो कुराको त यो प्याप्सन अनि प्याप्सन के के प्याप्सन भन्नेहरूले यसो बुझ्नुपर्ने हो जस्तो लाग्यो। अब चाहिँ यो विषय नै उठाउनु पर्ने देखियो।
अब यो चल्न चाहिँ हेर्नु सबै कुरा चलि नै चल्छ होइन, तर
चलिरहेछ, चलिरहेछ, डिमान्ड नै छ अहिले त। तपाईँकोमा सिसिटिभी छैन भने त नै छैन भने त भन्ने कुरा आउँछ के हो।
होइन सिसिटिभी त छ, हामी आफू जस्तै बच्चा, तर बाहिर एसेस दिने कि नदिने भन्ने कुरामा त्यो एसेस दिन त सकिन्छ, तर कस्तो हुन्छ भने त्यो गाह्रो विषय हो जस्तो लाग्छ कि अहिलेसम्म केही अप्ठ्यारो नभए हुनाले मात्रै हो।
कस्तो राम्रो, मलाई त मेरो होइन, म आफै पनि पोडकास्ट मात्रै नभइकन म त अब अन्यत्र पनि अभिभावक पनि हो र म प्लस राम्रो स्टोरी लेख्न रुचाउने मान्छे पनि भएको हुनाले मेरो लागि यो ठुलो विषय चाहिँ बन्यो है आज चाहिँ।
तपाईँ एउटा अभिभावक पनि हो नि हो।
ल यसको लागि धन्यवाद।
हो नि, अब मेरो बच्चाले भोलि अब हुन त बाहिरको सिको गरे होइन, तर कानुन त धेरै किसिमले सोचेर बनेको होला नि त।
हो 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 हो।
मेरो छोराले भोलि 18 वर्षमा हजुरले मलाई चाहिँ ठाउँ ठाउँमा चिसा ल्याएर किन गर्नुभयो, हजुरले आफ्नो स्कुलको विज्ञापन गर्नुको निम्ति मलाई युज किन गर्नुभयो भनिदियो भने होइन।
भनिदियो भने त त्यहाँनिर गम्भीर प्रश्न हुन सक्छ।
अनि
अब यो बोलिरहँदाखेरि मलाई एउटा कुरा जान्न मन लाग्यो कि जस्तो हजुर हुन्छ हुन्छ हुन्छ
खैर मैले कुरा काटेँ, जस्तै त्यो सबैलाई हामी किन राख्दैनौँ, प्रगतिको मापनको जुन कुरा गरेँ नि मैले, त्यसमा चाहिँ धेरै विद्यार्थी भएको स्कुल चाहिएको होइन। यो शताब्दीको एउटा ठुलो दार्शनिक ओशोले चाहिँ के भन्नुभएको थियो भने 10,000 बुद्ध भएपछि यो संसार चाहिँ फेरि स्वर्ग जस्तो बन्छ, अनि we only need 10,000 Buddhas भन्नुहुन्थ्यो उहाँले। बुद्धत्व चाहिँ मान्छेको स्वभाव हो र मान्छे बुद्ध हुन सक्छ। बुद्ध नभएकै कारणले गर्दाखेरि हिटलरहरू जन्म्या हुन्। अब त्यो एङ्गलबाट हेर्ने हो भने एउटा रामदेवले करोडौँ मान्छेलाई शाकाहारी बनाउन सक्छ, जसले भन्छ कि म एउटा सामान्य योगी हुँ, म अझै सन्त भइसकेको छैन, मेरो बुद्धत्व प्राप्त गरेको छैन, मेरो गुरुहरू अझै माथि हुनुहुन्छ भनेर उहाँले भन्नुहुन्छ।
छैन छैन,
हो त्यस्तै श्री श्री रविशङ्कर हुनुहुन्छ। अरू मान्छेहरू छन् हुन त यो फ्रड गुरुहरूको पनि ठुलो अब यो जमानामा बोलबाला छैन, तर साँच्चै नै स्पिरिचुअल अवेकनिङ भएका 10,000 मान्छे भयो भने सामान्य निष्ठा भएका मान्छे एउटा दुईवटा मान्छेले त यो मान्छेलाई हल्लाइदिन्छन् होइन।
थुप्रै स्टोरी छ। हो हो।
काठमाडौँमा एउटा सामान्य निष्ठा भएको सामान्य मान्छे बालेनले भनौँ न, एउटा मैले खालि एउटा नाम इक्जाम्पल, म त्यतातिर छिरेन, मैले म धेरै भित्र छिर्न चाहिँ उहाँभित्र चाहिएन, तर चाह्यो भने एउटा मान्छेले
बालेनजी हामीले नदेख्दा सामान्य, तर उहाँ असामान्य मान्छे हो। असामान्य अदृश्य शक्ति भएको मान्छे जस्तो लाग्छ मलाई बालेनजी।
त्यति एउटा मान्छेले चाह्यो भने आफ्नो क्षमता देखाउन सक्दो रहेछ र आफ्नो पोटेन्सियालिटी पनि कि जस्तै म प्लेटफर्ममा चाहिँदो रहेछ।
हो हो, अनि प्लेटफर्म पनि चाहिँदो रहेछ।
फेरि त्यो मान्छेले चाहिँ त्यसलाई के भनौँ न, ह्युमेनिटीको सबैभन्दा अप्टिमम युटिलाइजेसन म गर्छु, म मेरो स्वतन्त्रतामा बाँच्छु भने त्यतिसम्म स्वतन्त्र हुन सक्दो रहेछ नि त हरेक मान्छे। त्यस्तो 10,000 मान्छे हो, त्यस्तो 10,000 मान्छे त्यो पनि होइन अझ, उनी त एउटा सामान्य मेयर, सामान्य चाहिँ मान्छे हुन्।
एबिलिटी, इच्छा शक्ति भयो भने
बुद्धको कुरा गरेको, चेतनाको सबैभन्दा माथिल्लो लेभलको स्तरको बुद्ध ज्ञानी, प्रज्ञावान, प्रज्ञा मैले जोड्न खोजेको कारण त्यो प्रज्ञावान मान्छेहरू चाहिँ 10,000 मान्छे भयो भने पृथ्वी स्वर्ग हुन्छ। तर त्यो प्रज्ञा हामी दिइरहेको छौँ त स्कुलमा छ त कतै छैन, किनभने कम्पिटिसनको मार्केट छ, कम्पिटिसनबाट खोलिएको स्कुल छन्, पैसा कमाउनको लागि खोलेको स्कुल। मैले पर्टिकुलरली कसैलाई भनिनँ है। अनि त्यो भएर चाहिँ मैले अब यो इमोसनल कुरा कति सान्दर्भिक हुन्छ थाहा छैन, मान्छेले भन्न त भन्लान्, अनि त्यो स्कुल नत्र अरू केही गरे पनि त हुन्थ्यो नि होइन।
एक्ज्याक्टली।
अब मलाई रेस्टुरेन्टमा राम्रो पैसा छ भन्ने मलाई थाहा छ, शिक्षामा किचकिच बढी छ, सानो बच्चाको दिशा पिसाब सोह्र है, अनि त्यो त्यसो गर, अनि त्यसपछि त्यसमा पनि रिस्क ल्याऊ, टेक केयरमा त्यो रिस उठ्न पाएन टिचरलाई, अनि त्यो त टफ छ नि त एउटा त्यो ल बिजनेसै हो भने पनि त टफ छ नि।
टेक केयर पनि धेरै छ।
र फेरि के छ भने बच्चाहरू त्यो इमोसनल एट्याचमेन्ट भइहाल्छ। त्यो यो पेन्सिल जो जहाँ चाहिँ यहाँ यसरी समातेर 2.5 वर्षको बच्चालाई समातेर यो थिच्दाखेरि यो एबिसिडी उसले लेख्नु पऱ्यो भने त्यो एले जिन्दगी एकदमै राम्रो हुन्छ भनेर चाहिँ हामी डिसाइड गर्ने चाहिँ को हौँ, त्यो कुरा एकचोटि सोच्नुपर्छ।
के पढाउने त?
अब फेरि ठुलो कुरा गरे जस्तो हुन्छ होइन।
होइन, गरिदिनुहोस्, आज केही फरक पर्दैन।
यही प्रयोग चाहिँ यही बौलाहापनको प्रयोग हामीले, मैले र मेरो म्याडमले प्रज्ञाले चाहिँ गर्ने बेलामा त्यो रोल मोडल र इक्जाम्पल देखाउनको लागि आफ्नो छोरोमाथि गरिएको प्रयोग हो होइन।
एक्ज्याक्टली हो। हामी practical भएर पनि कुरा गरौँ। ओहो।
आफ्नो छोरोमाथि गरिएको प्रयोग मध्येमा मेरो छोरो पहिलो पटक क्लास 4मा बल्ल अर्को स्कुलमा जाँदैछ। अहिलेसम्म उसले कुनै फर्मल क्लासमा त बस्यो कतै, तर he was a single student in that school of his age.
कसरी तपाईँले थेरापी अपनाउनु भयो छोरैमाथि?
होइन, थेरापी नै गर्नु परेन नि हामी। सुन्नु न, मलाई त कस्तो लाग्छ भनेपछि प्रब्लम खास हामीमा छ कि बच्चामा छैन। बच्चालाई जोगाउनु मात्रै पर्नेछ। षड्यन्त्र त तपाईँ हामीमा छ नि, बच्चामा त छैन नि। प्रेम त बच्चाको स्वभाव हो नि, घृणा हामीले सिकाउनु पर्ने हो होइन।
स्वतन्त्र हुने पनि उसको स्वभाव हो। हामी बाँधेर राखिदिरहेको हुन्छौँ कि रुल्सहरूमा।
स्वतन्त्रता होइन, अनि घृणा उसँग छँदै छैन। उसले त बच्चालाई सेयरिङ गर्छ, हामीले पो सिकाउने हो त, यो म गर्ने हो, त्यसलाई यो चिज नदिनु, यो गर्नु, त्यो त स्कुलमा सिक्छ उसले। स्कुलबाट जोगाउने कसरी भन्ने सोच्नु पर्यो।
यो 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 जातको हो, यो जातको त ठुलो त सानो।
यो जातको, त ठुलो, त धनी, त्यो गरिब, त्यो मधेसी, पहाडी आउँछ त त्यो फोहोर शब्दहरू त्यो सबै त स्कुलमा सिक्ने हो नि त उसले। सबै कुरा स्कुलमा सिक्छ, सबै नचाहिने कुराहरू उसले स्कुलमा सिक्छ। डिस्क्रिमिनेसन उसले स्कुलमा सिक्छ। नेपालका जात जातिहरू किन सिकाउनु पर्यो पहिला? किन अब सबैभन्दा पहिला तपाईँको दिमागमा पहिला जात जाति हाल्ने स्कुल होइन?
म त रहन भुल्ल पऱ्यो तपाईँको कुरा सुनेर।
होइन, किन हाल्ने?
जात जाति त भन्नु पऱ्यो त, जस्तो र कति 4 जात 36 वर्ण भनेर त त्यत्रो हामीले नै पढ्दै आएको हो त्यो।
ल जात जाति किन भन्ने? किन ह्युमन बिइङ मान्छे होइन, मान्छे जात जाति भन्दा हामी कसरी त्यसलाई चाहिँ व्याख्या गर्छौँ भन्ने सबभन्दा पहिलो इम्पोर्टेन्ट कुरा हो। मान्छेले के भन्छ व्याख्या गर्दा, मलाई मेरो टिचरले सुनाउँदाखेरि चार जातमा बाहुन, छेत्री, वैश्य, शूद्र हुन्छ भनेर मेरो म्याडमले भन्नुभएको थियो।
हामीलाई पनि भनेको थियो।
ब्राह्मणहरू शिरबाट काम गर्ने, ब्रह्माको टाउकोबाट निस्केका ब्राह्मण, मेरो दिमागमा ठक्क भयो, हामी के हो? ब्राह्मण हो।
ब्राह्मण हो।
बाबा, मलाई पहिलोपटक 4 क्लासमा म त सबैभन्दा सुपेरियर जातको रहेछु भन्ने मलाई इनपुट गरिदिने मेरो टिचर हो।
अब म मगर हो, जनजाति भनेर भनेको छ त्यो ब्राह्मण, शूद्र, वैश्य, अर्को के थियो अरे?
क्षत्रिय, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र हो
क्षत्रिय। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। यसमा त म कहीँ छैन भन्ने त मलाई त्यतिखेरै लागेको थियो कि म चाहिँ कहाँबाट आएर छु भनेर मलाई पनि भएको थियो कि त्यतिखेर।
होइन? होइन, ल अब सोच्नु न।
मैले साँच्चै ढाँटेको छैन कसम, यहाँ त म त कहीँ छैन, यो चारवटा म कताबाट आएछु भन्ने भयो। अनि पछि जब मैले मेरा पुर्खाहरूको अलिक बुझ्न थालेपछि जङ्गलबाट आएको अरे, कहाँको जङ्गलबाट आएको, तिब्बततिर हुँदै आएको अरे कि, अनि जङ्गलमा चाहिँ हामी कसरी उत्पत्ति भयौँ त भन्नेतिर त्यो मलाई यस्तो असर परेको थियो, त्यो कुराले साँच्चीकै परेको थियो। र अहिलेसम्म मैले बुझ्न सकेको छैन हाम्रो पुर्खा को हो। अब जङ्गलमै पनि मान्छे कसरी उत्पत्ति भयो त? अनि यदि उत्पत्ति हो र नेपालको कन्टेक्स्टमा नेपालको कन्स्टिट्युसनले तोकेको त्यो चारवटा जुन जात छ त्यसमा चाहिँ हामी किन उत्पत्ति भएनौँ त भन्ने मलाई चाहिँ त्यो अहिलेसम्म पनि भइरहेछ कि
हो त। नै बच्चालाई जुन एन्सर नै चाहिएको छैन त्यो एन्सर जबरजस्ती हामीले दिइरहेछौँ, पहिलो कुरा हो।
त्यो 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 बेसबाटै दिएकै हो।
त्यो चाहिँ मैले जोगाउन हामीले आफ्नो बच्चामाथि के खोज्यौँ भने एकदमै बेसिक फन्डामेन्टल कुरा जुन ऊ गएर सिक्नेवाला छ अर्को स्कुलमा, त्यहाँ उसलाई उसको एजसम्म नपठाउने,
भनेपछि यो के पाठ्यक्रमबाट हटाउनु पर्यो यस्ता कुराहरू?
पाठ्यक्रमबाट हटाउनै म भन्दिनँ होइन, अहिले यसकोमा फेरि अर्को विवाद हुनसक्छ, बहसै हुन्छ, बहस विवाद, राम्रा नराम्रा कुराहरू हुन सक्छन्, थुप्रो थुप्रो कुराहरू हुनसक्छ।
अर्को विवाद होइन, बहस हुन्छ, बहस। आउँछन् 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 आउँछन्।
तर अब अरूको त म भन्न सक्दिनँ, तर हामीले चाहिँ जस्तै सेयरिङ, केयरिङ र डिमार्केसन सँगसँगै हामी सिकाउनै सक्दैनौँ। तल्लो जात र माथिल्लो जात भनेर तल र माथि भनेर पहिल्यैपटक सिकाइदिएपछि कथित भनौँ चाहे सोकल्ड भनौँ जे भनौँ, तर दुईवटा बच्चालाई चाहिँ तिमी कथित दलित हौ, तिमी कथित ब्राह्मण हौ भन्यो भने कथित भने पनि कथित त कथित हो नि भनिएको, कल्ड सो कल्ड, त्यहाँ पनि सिकाइदिइसकेपछि अब त्यो त्यहीँबाट विभेद सुरु भयो।
कति त हो हो हो।
र यो ब्रेन, अब ब्रेनको मेकानिजम बडा गजब छ।
कथित भनेको के हो भन्न थाल्छ।
तपाईँलाई एउटा कुरा सोधौँला होइन, म अलिकति फन पनि हुन्छ, रमाइलो हुन्छ।
हुन्छ।
हाम्रो ब्रेनले चाहिँ कसरी काम गर्छ भने, म त्यो मनोविज्ञानको पनि विद्यार्थी भएको हुनाले ब्रेनलाई चाहिँ राइट र रङ दुइटै थाहा हुँदैन। यसले सपना हो कि यो विपना हो पत्ता लगाउन सक्दैन, यो सत्य हो कि झुटो हो भन्ने पनि पत्ता लगाउन सक्दैन।
म एउटा कुरा जोड्दिउँ यसैमा, अर्को जोड्छु, मेरो आफ्नो कुरा जोड्छु कि मैले जुन कुरा पोजिटिभ सोचेको हुन्छु नि मेरो रिजल्ट पोजिटिभ आउँछ कि दाइ।
जोड्नुहोस्।
अनि जुन कुरामा मलाई नेगेटिभ हुनु छ भने त्यो नेगेटिभ, जस्तै मैले आजको यो सेटअप, यो सुटिङ अथवा यो इन्टरभ्यू आज त क्यान्सल हुन्छ क्या, दाइ आउँदैनन् क्या हो, हुँदैन होला, दाइ आयो भने नि टेक्निसियन आउँदैन होला, आयो भने नि केही न केही त प्रब्लम हुन्छ क्या भन्यो भने त्यो काहीँ न काहीँ त्यो लागु भएरै छोड्छ ब्रेनमा। मैले त्यो सेट गरेँ भने होइन आज अन टाइम हुन्छ, पर्फेक्ट हुन्छ, जे हुन्छ जस्तो हुन्छ हुन्छ भनेपछि त्यो भएरै छोड्छ। यो इक्जाम्पल मात्रै हो। यस्तो मलाई किन हुन्छ भनेको मैले राम्रो सोचेँ भने मलाई राम्रो रिजल्ट आउँछ, मैले नराम्रो सोचेँ भने त्यो मेरो नराम्रो रिजल्ट हुन्छ कि। यो सम्बन्धमा पनि यही भइरहेछ कि मेरो हकमा। यो तपाईँ मनोविज्ञानको कुरा गरिदिएको हुनाले यो क्लियर गरिदिनु न।
यो यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको हामी जस्तो मनमा छौँ त्यो बाहिरको मान्छे भनेको हाम्रो रिफ्लेक्सन हो मात्रै। जस्तै मैले इन्टरभ्यू गरेको छु, म दाइ चाहिँ जसरी पनि टाउकोले टेकेर भए पनि आउँछ भन्ने तपाईँको फिलिङ तपाईँले गर्नुभयो भने त्यो आउँछ कि क्या हो यो मान्छे भन्ने तपाईँले फिल गर्नुभयो भने त्यो तपाईँ हो, त्यो सोच्ने तपाईँ हो कि।
ए ए
अनि तपाईँले त्यो किन सोच्नुहुन्छ भने त्यो फ्रिक्वेन्सी म्याच भएको कारणले मात्रै सोच्नुहुन्छ कि। अनि अघि पनि हाम्रो ब्याकमा कुरा हुँदै थियो नि, अब यसपछि को बोलाउने होला, मान्छे त 5 लाख छ नि त, तपाईँले भेटिरहेका मान्छेहरू त कति छन्।
हो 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 छन्।
अब फ्रिक्वेन्सी म्याच गर्ने आफू जस्तै मान्छे खोज्दै हुनुहुन्छ कि तपाईँ, हो अब तपाईँ खोज्दै हुनुहुन्छ।
हो 2000 त मेरै फलोमा छ कि। हो
अब त्यो फ्रिक्वेन्सी म्याच हुने मान्छे खोज्दासम्म अनि तपाईँलाई त्यो वेट गरिने हो। अनि त्यो फ्रिक्वेन्सी जब म्याच हुन्छ नि, अनि त्यो मान्छेले जसरी पनि राम्रै गर्छ, किनभने तपाईँ राम्रो भयो कि त्यो अर्को मान्छे राम्रो।
ए भनेपछि कनेक्सन मिट हुनु पर्यो।
मैले त्यतातिर नजोडेर त्यो फेरि अब ल अफ एट्र्याक्सनतिर त्यो छुट्टैतिर गयो।
हो हो
मैले यो ब्रेनको कुरा चाहिँ केमा जोड्न खोजेको भने, जस्तै म एउटा इक्जाम्पल लिनु होइन, सानो बच्चाको कुरा गरौँ। सानो बच्चालाई स्वस्थ मान्छेको 65,000 विचार चल्छ अरे दिनमा भन्यो भने बच्चाको मनमा चाहिँ उसको ऊ सबकन्सियस माइन्डमा हुन्छ कि बच्चा जहिले पनि।
ए
हामी चाहिँ कन्सियस माइन्ड प्रयोग गर्छौँ, यो प्रिफ्रन्टल लोबको यसले चाहिँ यो राइट, यो रङ, यो यस्तो भनेर चाहिँ प्रयोग गर्छौँ। तर बच्चा चाहिँ सधैँ सबकन्सियस माइन्डमा हुन्छ। सबकन्सियस माइन्ड भनेको चाहिँ एकदम पावरफुल टुल हो, यति पावरफुल टुल हो कि त्यो सबकन्सियस माइन्डमा जे कुरा यस या नो जे भन्यो त्यही नै हुन्छ। सानो बच्चामा तपाईँ सोच्नुहोस् न, जस्तै के डिमान्ड तपाईँको हुन्थ्यो भने बाबा मम्मीसँग जुन डिमान्ड गर्नुहुन्थ्यो त्यो डिमान्ड जुनसुकै हालतमा पनि पुरा हुन्छ भन्ने कुरा तपाईँलाई 100% थाहा हुन्थ्यो कि, चाहे जे गरेर होस्, भुइँमा लडीबुडी गरेर होस् कि जे गरेर होस्। र त्यसमा लजिक चाहिँ केही पनि थिएन नि त। अब अहिले हाम्रो लजिक लाग्छ। अब मैले यसलाई केमा जोड्छु तपाईँलाई भने, त्यो सानो बच्चा छ, सलाइभाको एक्जाम लिउँ, सलाइभा निलम त निल्छौँ नि, थुक जसलाई भन्छौँ, निल्न इजी छ नि। म तपाईँलाई अहिले 1000 रुपियाँ दिन्छु या 10,000 रुपियाँ दिन्छु भनेर भने, तर चाहिँ तपाईँ यो हातमा थुकेर चाट्नुहोस् भन्यो भने कस्तो फिल हुन्छ? तपाईँको अनुहारै चेन्ज भयो।
भइहाल्यो, हाँसो उठिहाल्यो, हाँसो नै।
ल ल यो धुनु, मजाले धुनु, मजाले धुनु, मजाले धुनुहोस्, सफा गर्नुहोस्, फेरि गर्नु, फेरि पनि छि भन्नु, किन भनिरहनु भएको छ? ल यो छि तपाईँलाई यसमा लजिक दिनु, ल साइन्टिफिक पनि लजिक दिनुहोस्।
त्यो प्र्याक्टिसमै आएन कि सानैबाट।
तर थुकेको चाट्ने किन त?
अब थुक चाट्ने प्र्याक्टिस सानैबाट हुन्थ्यो भने त चाटिन्थ्यो होला।
हो, सानो बच्चामा चक्लेट चाट्ने बेलामा हामीले खसेको पनि खायौँ, यताको थुक पनि खायौँ सब, तर हाम्रो परिवारले, घरले, टोलले, छिमेकीले छि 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 जति त्यो थुकलाई छि भन्यो, हाम्रो सबकन्सियस माइन्डले त्यो छिलाई त्यसलाई मान्यो।
दाइ अहिले म जोडेर भनिदिन्छु, कसम भने तपाईँसँग कुरा गर्दा आज धेरै मजा आउने होला छ, आइ पनि रहेछ मलाई होइन। मैले भात खाँदै गर्दा यो भात मुखबाट किन खाएको होला, नाकबाट खायो भने त हुन्थ्यो, आँखाबाट खाने सिस्टम बनायो भने त हुन्थ्यो जस्तो लाग्छ क्या।
त्यो बेला
सुन्ने कुरा अहिले पनि लाग्छ, सुन्ने कुरा कानले मात्रै किन सुन्ने बनायो, कसले बनायो यस्तो, आँखाले सुने पनि त हुन्थ्यो यस्तो।
त्यो तपाईँभित्रको इनर चाइल्ड हामीभित्र हुन्छ, त्यो चाइल्डको त्यो थट त्यो राम्रै हो, त्यो एकदम सामान्य।
एक्ज्याक्टली हो
अनि अब भन्नाले मैले भन्न खोजेको चिज के हो भने सलाइभा या त राइट हुन्छ या रङ हुन्छ, या त्यो ठिक हो, सत्य हो या असत्य हो, एउटै चिज सत्य र असत्य दुइटै हुँदैन नि त।
हो रङ हुन्छ, हो
सलाइभा अब तपाईँ आफै भन्नुहोस्, मुखको सलाइभा या थुक राम्रो कि नराम्रो?
राम्रै हो। यो त भएन भने त फेरि बाँच्नै सक्दैन, जिब्रोमा प्रब्लम हुन्छ, घाँटीमा प्रब्लम हुन्छ, चेकअपमा दौडिहाल्छौँ हामी।
यो नभयो भने त हामी बाँच्नै सक्दैनौँ त, सोलो नै हुँदैन, निल्दै निल्दैन। यो भएन भने हामी बाँच्नै सक्दैनौँ। तर यो छि चाहिँ कसरी भयो?
हुनैपर्छ त्यो।
बच्चाबाट बच्चामा हाम्रो भित्र इनपुट हालियो, त्यो एउटा इक्जाम्पल हो।
अझ मान्छेलाई मन नपऱ्यो भने छिची थुथु यसो।
हो। अनि जस्तै उसले थुक ल्याउँदै गयो, त्यो छी छी फोहोर भन्दै गयो, नत्र भने बच्चालाई थुकसँग के पनि सरोकार हुँदैन, बच्चालाई आफ्नो आकाशसँग पनि केही सरोकार हुँदैन, उसले हातले पनि खेलाउँछ होइन, उसलाई घृणा पनि हुँदैन, उसलाई डर पनि हुँदैन, उसलाई भय त्रास केही हुँदैन।
हो
कुनै चिज हुँदैन। ऊ एकदम जीवन्त भएर जन्मेको हुन्छ, ऊ एकदम लाइभली भएर जन्मेको हुन्छ, सबै हामीले सिकाउँछौँ।
तर यो त राम्रो नराम्रोको पाटोबाट सिकाएको हो नि त।
हो, राम्रो नराम्रो कसरी हुनसक्छ ल? अब त्यो थाहा नपाएर नि त, थाहा नपाएर नै राम्रो नराम्रो हुन्छ।
जस्तो
थुक थुकेर चाट भनेर पो नसिकाउने हो, तर थुक छी भन्ने जुन छ नि, त्यो छी चाहिँ बाहिर आइसकेपछि कन्टामिनेटेड भइसकेपछि त्यो चिज फेरि राम्रो होइन, त्यसमा कीटाणुहरू हुनसक्छ भनेर सिकाउनु नपर्ने एजमै त्यो कुरा सिकाइदिएको हुनाले तपाईँ हामीको दिमागमा अहिले छी भयो। बिरालो देख्यो भने तपाईँ बाटो काट्दाखेरि कस्तो हुन्छ? के पनि हुँदैन।
मलाई पहिला पहिला हुन्थ्यो, इमान्दारिताको साथ भन्दैछु, छातीमा हात राखेर।
इमान्दारिता साथ भन्नुहोस् न। अहिले कुकुरले बाटो काट्नु र बिरालोले बाटो काट्नु तपाईँलाई एकनास हुन्छ जहिले पनि।
पहिला पहिला चाहिँ हुन्थ्यो नै, मलाई पहिला पहिला चाहिँ हुन्थ्यो, म होल्ड गर्थेँ, कोही जाओस् अनि म जान्छु भन्थेँ। अहिले चाहिँ मलाई केही हुँदैन,
ठिक छ। अहिले तपाईँको ज्ञानलाई त्यसलाई मेट्नलाई कत्रो टाइम लाग्यो, तैपनि अहिले यसो बाटो केही हुन्न भन्ने शब्द पनि प्रयोग त हुन्छ, केही हुन्न है, त्यो चाहिँ मलाई थाहा छ केही पनि हुन्न, त्यो भन्नुपर्ने बाध्यता पनि छ क्या अझै पनि माइन्डलाई।
कत्रो टाइम लाग्यो, केही हुन्न, केही हुन्न, नथिङ, केही हुँदैन।
भन्नाले it's not completely erased,
erase, erase,
अझै पनि इरेज्ड छैन। तर त्यो इनपुट कति बेला हाल्यो, किनभने यो त वायर हो, ब्रेनलाई थाहा हुँदैन। अब यो हामी उता स्कुलतिर जाउँ। अब त सानो बच्चालाई यति कन्सियस भएर हामीले ख्याल गरौँ कि बच्चाभित्र जन्मजात प्राप्त भएको गुणहरू जुन जुन छन्, प्रेम, sharing, love, care, unconditional love, एकअर्काको मान्छेप्रतिको चाहिँ आत्मीयता होइन, त्यो उसभित्र आउने जुन पहिलेदेखि चाहिँ जन्मजात भइसकेको भएका उसँगका एकदम सुन्दर सुन्दर गुणहरू छन् नि, त्यो गुणहरू स्कुललेबाट मर्न नपाओस् पहिलो कुरा। गलत कुरा त्यहाँ नसिकोस्, थुक खराब हो भनेर चाहिँ सिके जस्तै त्यस्ता कति चिजहरू छन्, कति चिजहरू छन्, थाहै नपाइसकिन्छ। नसिकोस् भन्नको निम्ति स्कुललाई चाहिँ धेरै गहिरो किसिमले सोच्नुपर्ने भएको हुनाले अनि त्यति कन्सियस भएर चाहिँ स्कुल खोलिएको हो होइन। अनि आफ्नो बाबुबाट प्रयोग गरियो होइन। अनि त्यसपछि त्यो प्रयोग गरेको गर्दाखेरि चाहिँ प्रयोग सफल भयो। अनि ऊ चाहिँ उसको इङ्ग्लिस पनि एकदमै राम्रो छ होइन।
है,
युकेजीमा पढ्दा जसलाई अब सोकल्ड युकेजी बजारमा भन्छन्, त्यो बेला चाहिँ उसलाई रिस्की बिहेभियर त गर्दाखेरि अब सोसाइटीमा त त्यति राम्रो हुँदैन, तर पनि उसलाई चाहिँ अलिअलि म डरपोक थिएँ बच्चादेखि होइन, मलाई साइकल सिक्नै डर लाग्थ्यो भने बच्चालाई सानै उमेरदेखि नै साइकल सिकाउने, अनि त्यसपछि स्विमिङ चाहिँ सिकाउने, अनि कराते प्र्याक्टिस गराउने, थुप्रो चोटहरू लागेको छ आफ्नो हिसाबले पनि। त्यो सबै चिज गर्दाखेरि उसले सोसाइटीमा चाहिँ आफूले सेल्फ म्यानेज गर्न सक्ने स्थिति उसलाई भएको छ। उसँग उसलाई डर छैन। हामी पुलिसदेखि डराउँथ्यौँ, उसलाई त्यो चिजहरूसँग डर छैन।
जस्तो उद्देश्य मिट भएको छ समग्रमा भन्ने हो भने यसको लागि बधाई छ तपाईँलाई।
हो, एकदमै एकदम। ल घुमेर यत्रो लामोबाट धन्यवाद। नै म हामी आत्मसन्तुष्ट, सबै सबै चिज चाहिँ त्यस्तो धेरै गहिरोसँग पनि मिट
जुन उद्देश्यले स्कुल खोलिएको त्यो उद्देश्य मिट भएको छ। जे होस् हाराहारीमा भए पनि हुनु भनेको त्यो त सक्सेसको एउटा सिँढी चढेकै हो नि।
हो हो।
हामीले के जति पनि अहिलेसम्म कुरा गऱ्यौँ नि, यो सबै कुराहरूलाई जोडेर अब तपाईँको पर्सनल जीवन र उद्देश्यसँग लैजान चाहन्छु कि म। यति धेरै बच्चाको विषयमा सोचिदिने, यति धेरै बच्चा बच्चै हो, बच्चालाई बच्चै जस्तो हामी ट्रिट गर्नुपर्छ भन्ने आफ्नो बच्चा नजन्मिँदै गरेका प्लानका कुराहरू, बिहा नगर्दै तपाईँले गरेका कुराहरू सुन्दा मलाई कस्तो अचम्म अचम्म लाग्यो कि बिहा नगर्दा मान्छेहरूलाई कस्तो केटी बिहा गर्ने होला, त्यो केटी कस्तो पर्ने होला, मेरो लभ म्यारेज हुन्छ होला कि एरेन्ज म्यारेज हुन्छ होला, एरेन्ज म्यारेज भयो भने प्रेसरमा हुन्छ होला, कसरी बुढीसँग म सम्झौता गर्ने होला, गर्लफ्रेन्ड बनाउनको लागि घरले अलाउ गर्ने होला कि नगर्ने भन्ने चल्नुपर्ने दिमागमा बिहा नगर्दै नै यस्तो खालको म्यानेजमेन्टको बारेमा सोच्नु भनेको तपाईँलाई चाहिँ म कुन स्वरूपमा चिनाउँ कि अब?
यस्तो भने मेरो चाहिँ जिन्दगी उतार चढावले त भरियो नै होइन। र आफ्नो
म सुन्न चाहन्छु कस्तो उतार चढाव भयो क्या, त्यो सुन्न चाहन्छु म साँच्चीकै।
होइन अब सानो सानो एजमा मलाई चाहिँ त्यो जुम्लामा पढ्दाखेरि 3 वर्ष सिनियर विद्यार्थीहरूबाट एकदमै धेरै बुलिङ भयो कि।
ए,
त्यो बुलिङ यति धेरै बुलिङ भयो कि जुम्लामा पढ्दाखेरि बुवा जहाँ जहाँ जानुभयो त्यहीँ त्यहीँ
जुम्लामा पढ्दाखेरि अनि जुम्लामा बुलिङ भयो, जानुभयो भने जुम्लामा पनि बुलिङ भयो। हामी त सहर बजारको कलेज स्कुलमा मात्रै बुलिङ हुन्छ भन्छौँ नि त।
त्यसलाई अब इङ्ग्लिसमा भन्दाखेरि त्यस्तो भयो। अब त्यहाँ चाहिँ अब कस्तो हुने भयो, अलिकति कपडा यहाँबाट लगाएको अलि राम्रो खालको कपडा लगाएको देखिएपछि मान्छेलाई त्यो छ नि त, अब 40 सालको जुम्ला कस्तो थियो होला भन्नु न।
ए ए त्यही त।
अनि 1 2 3 पढ्दाखेरि, 1 2 3 पढ्दाखेरि चाहिँ एकदमै धेरै टर्चर हुने, एकदमै धेरै चाहिँ टर्चर हुने भएको कारणले गर्दाखेरि
भनेपछि तपाईँ सुकिलो मुकिलो भएर?
कि के हो?
खै अब त्यो त्यति थाहा छैन।
अहिले यो बोल्यो भने फेरि नराम्रो अर्थ जाला।
होइन, त्यसरी होइन, त्यस्तो खै अब किन अलि अलि बढी बढी जान्ने भयो। मानौँ एउटा इक्जाम्पल हजुरलाई भन्छु म, एउटा इक्जाम्पल भन्छु।
बढी बढी जान्ने, बढी जान्ने।
जस्तै म 3मा पढ्ने बेलामा अब अलिअलि नर्सरीमा पढेको, बुवाले अब इङ्ग्लिसको किताबहरू ल्याइदिने, अनि त्यो जान्ने भएको कारणले 4 क्लासबाट बल्ल एबिसिडी हुन्थ्यो।
गुड गुड गुड।
अनि 5 क्लासमा पढाउने बेलामा म 3मा पढ्दाखेरि 5 क्लासको विद्यार्थीलाई त्यहाँ टिचरले पढाइराख्दाखेरि झ्यालबाट गएर अनि इङ्ग्लिसमा चाहिँ अनि पिआइजी पिग माने भनेर चाहिँ सरले सोध्नुहुन्थ्यो, अनि माने भनेर सोध्नुहुन्थ्यो।
माने।
अनि मैले चाहिँ पिग माने सुँगुर भनेर नि भाग्थेँ कि त्यहाँबाट, त्यो रमाइलो लागेको। अनि त्यसपछि त्यसलाई छोपेर ल्याए त भनेर चाहिँ 4-5वटा भनिसकेपछि अनि ल्याएर आयो। म रुँदै आएँ, अब पनिसमेन्ट होला भनेर। अनि बाबु तिमीले एकदम राम्रो गर्यौ, यस्तो कहाँबाट जान्यौ, तिमी त एकदमै राम्रो विद्यार्थी रहेछौ भनेर चाहिँ टिचर, सबै टिचरको चाहिँ आफू फोकसमा पऱ्यो भने अनि 5 क्लासको विद्यार्थीहरूले अनि साँझ चाहिँ फर्किने बेलामा एउटाले आँखा बन्द गर्यो, एउटाले चाहिँ के के गर्यो, अनि त्यसपछि ड्याम कि ड्याम हानेर गयो। अनि मलाई किन हान्छन् होला, मलाई थाहै हुन्थेन कि।
थाहै हुन्थेन।
अनि मैले राम्रै त भनेको छु, अनि मलाई किन हान्छन् होला।
सरबाट एप्रिसिएट भएको छ।
अनि टिचरले चाहिँ कस्तो गर्ने, अनि ल तैँले जानेछस् अब सबलाई पिट भन्ने। अनि अब एउटा सानो बच्चाले अरूलाई पिट्छ कसरी भन्नु न, यसरी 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 हान्ने भयो होइन। मैले यसरी हानेपछि अनि यहाँ आइज, त्यसरी हान्ने हो, त्यसरी हान्ने हो भनेर अन्त ठुलो लट्ठीले आफैलाई मलाई सरले।
सरले नै
अनि के मिस्टेक भयो त मेरो खास वास्तवमा, त्यो डिसिजन नै गर्न सक्थिनँ कि। अनि र घरमा पनि त्यो भन्न डर लाग्थ्यो। त्यसले गर्दाखेरि चाहिँ एकदमै बढी इन्ट्रोभर्ट भयो सानैदेखि। अनि सपनाहरू पनि एकदम डरलाग्दो देख्ने, अनि त्यो भयो। नेपालमा आइसकेपछि अलिकति फरक माहौल भयो। अनि त्यसले गर्दाखेरि चाहिँ एकदम साई अनि इन्ट्रोभर्ट, एकदमै इन्ट्रोभर्ट।
मनोविज्ञान नै असर परेछ नि धेरै नै।
अनि त्यसपछि सोसल एङ्जाइटी हुने, बोल्न नसक्ने। 8-9 पढ्दासम्म पनि यस्तो कप चियाको यसरी लियो भने चाहिँ यस्तो यस्तो हुने मान्छेको अगाडि।
है,
अन्त किन मलाई यस्तो भइरहेछ थाहा नहुने। त्यसपछि त्यसको त्यति भएपछि अनि म लेखनतिर, लेखन त्यो गर्न थालेँ।
लेखेर त्यो एक्सप्रेस गर्न थाल्नुभयो हो।
त्यो थाहा थिएन है, अब यत्तिकै चाहिँ यसरी हुन्छ भनेर। अनि त्यसपछि त्यो 56-58 सालसम्म चाहिँ लेख्दै गएँ। 62 सालमा बुवा बित्नुभयो, आफ्नो एज पनि सानै थियो। त्यो क्राइसिसले अलिकति अझै अझै अप्ठ्यारो बनायो। र त्यसपछि सोसाइटी, समाज, सबै चिज यो सब यो अचम्म खालको हो भन्ने जस्तो हुने, प्रेम सम्बन्धदेखि लिएर कुनै पनि चिजहरू यो सबै कामको चिज केही पनि छैन भनेर 17-18 वर्ष 12 पढ्दा पढ्दै चाहिँ दीक्षा लिएर ध्यान गर्न भनेर चितवन गयो। त्यो बेला चाहिँ मैले धेरै किताबहरू पढिसकेको थिएँ।
संस्कृति पढ्न होला सायद।
होइन, सन्यास लिएको।
सन्यास ए
अनि अब त्यो ओशोको नवसन्यास भन्ने थियो नि, तर त्यहाँ एज नपुगेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ इन्ट्री गर्न दिएन।
एउटा कुरा भन्न मन लाग्यो, त्यो जब तपाईँले हात कामेको भन्नुभयो नि, देखाउनु भयो नि उदाहरण, त्यो कहिले स्टप भयो? I mean त्यो एन्जाइटी कहिले सक्यो हजुरसँग?
त्यो चाहिँ 12 त्यो चाहिँ जब किताबहरू, बाहिरको किताबहरू पढ्न थालेँ, फिलोसफीको किताबहरू अनि साइकोलोजीको किताबहरू यिनीहरू पढ्न थालेपछि ए यो भनेको नर्मल कुरा रहेछ, यो बिस्तारै जाँदो रहेछ भन्ने भयो।
पढ्न त
अनि पछि चाहिँ मनोविज्ञान गहिरोसँग पढेपछि अब जस्तै अहिले अब क्लिनिकल साइकोलोजीमा म मास्टर्स सिद्धिन थाल्यो। अब फर्मल्ली भन्दाखेरि चाहिँ मलाई क्लिनिकल साइकोलोजिस्ट भन्छ। अब चाहिँ अब डेप्थमा थाहा भयो कि एङ्जाइटी र एङ्जाइटी डिसअर्डर फरक चिज हो होइन। त्यो मनोरोग र तपाईँको त्यो चिज चाहिँ फरक हो, सबैलाई हुन्छ एङ्जाइटी चाहिँ। अनि त्यसपछि चाहिँ बिहा गर्दिनँ भनेर गहिरो एकदम डेप्थ मेडिटेसन गरेर चाहिँ अनि त्यसपछि बुद्धत्व प्राप्ति गर्ने चाहिँ लक्ष्यको साथमा त्यो बेलाको त्यो 12 पढ्दा पढ्दै भन्नु न, एक्लो छोरो ध्यान गर्न चितवन जान्छु भन्छ, बुवा आमालाई चाहिँ कस्तो गाह्रो।
को बाटोमा
तर बुवा चाहिँ फेरि मेरो स्वतन्त्रतामाथि एकदमै बढी विश्वास गर्ने भएको हुनाले अनि त्यो बेलामा चाहिँ ओशोको किताबहरू अनि त्यसपछि जे कृष्णमूर्तिको किताबहरू, त्यसपछि खत्तर बाबाको स्वामीको किताबहरू, सब किताबहरू पढेर त्यति बेला कमसेकम मैले चाहिँ 30-40वटा किताब पढिसकेको थिएँ 12 सिद्ध्याउँदा सिद्ध्याउँदै।
ए 12 सिद्धाउँदा सिद्धाउँदै
त्यति बेला 12 थिएन, अब सेकेन्ड इयर भन्थ्यौँ क्या होइन।
फर्स्ट इयर सेकेन्ड इयर
अनि त्यो चाहिँ त्यो ज्ञानको आगो भोक होइन, अनि सबै मान्छेहरू चाहिँ स्वार्थी हुन्छन् भन्ने चाहिँ त्यो एउटा रटिरटाए धारणाहरू, त्यो सबैले गर्दाखेरि मेडिटेसन एकदम गहिरो मेडिटेसन गर्यो। त्यसले जीवनलाई चाहिँ सोच्ने स्टाइल त चेन्ज गर्यो नि, तर त्यसका केही हानिहरू पनि भए। त्यो हानिहरू के भयो भने ए संसार यस्तै हो, कोही आफ्नो हुँदैन अन्तिममा भन्ने खालको धारणालाई जति पटक दोहोऱ्याइन्छ, अघि मैले सलाइभा भने जस्तै, त्यति नै अरू मान्छे नराम्रो देखिने हो नि त। अनि त्यो भएर म बिहा गर्दिनँ अब भन्ने चाहिँ सोचेर।
अनि बिहा गर्ने कहिलेबाट सोच आयो? तपाईँले त अलि उमेर यो भन्न मिल्छ कि मिल्दैन यहाँ?
मेरो 35 वर्षमा बिहा भएको, म 35 वर्षमा बिहा भएको
35 वर्ष, तर केटाहरूको लागि त ठिकै पनि हो कि बुढौली नै लगाएको
होइन। अब गर्दै नगर्न गर्दै होइन, बिहा नै गर्ने हो भने त अलिक छिटै गर्दा राम्रो गर्ने हो भने।
अलिक छिटै गर्दा राम्रो। हजुर,
तर अब त्यो सोलमेट भेटिँदैन भने जस्तै
मैले भन्न खोजेको तपाईँ कस्तो कन्डिसनमा रुनु भएको छ कि? छोरा मान्छे रुँदैन भन्छन्, तपाईँ रुनु भएको छ भने कस्तो कन्डिसनमा रुनु भएको छ? रुनु भएको छ?
कति कति नि धेरै रुनु त
स्वाभाविकै हो, स्वस्थ पनि, आँखाको लागि पनि स्वस्थ भन्छन्, तर मन भरिएर मनमा चोट लागेर पनि छोरा मान्छे रुँदैन, आफूलाई कन्ट्रोल गर्छ भन्छन् क्या।
स्वस्थ मान्छेको प्रति हो, तर आँखा मात्रै सबै त्यो त अब सोसाइटीले सिकाएको कुरा भयो होइन, सोसाइटीले सिकाएको पनि कुरा भयो। फेरि अर्को कुरा तपाईँ अब यतिकै नर्मली पनि रुँदै हिँड्यो भने मान्छेले हेप्छ भन्छन् नि, सोसाइटी अनुसार पनि चल्नुपर्छ।
हो हो,
तर चार्ली च्याप्लिन जो अब संसारको अविस्मरणीय हास्यव्यङ्ग्यको चाहिँ तपाईँको एउटा उदाहरणीय नाम होइन, उनको एउटा कोटेसन छ, मलाई रेनी सिजन चाहिँ एकदम मनपर्छ, किनभने त्यो रेनी सिजनमा म रोएँ भने अरू कसैले पनि मलाई देख्दैन भन्नाले ऊ पनि हो भन्नाले ऊ पनि रुँदो रहेछ नि त।
पानी पानी
त्यो
धेरै हाँस्ने मान्छे पनि रुन्छन्
होइन, त्यो एकदम हाँसो र रुवाईलाई चाहिँ त्यो खाना जस्तै हो कि त्यो।
है।
अनि कोहीले खानाको इस्युमा म यो यो यस्तो यस्तो भन्छ भनेर त्यो अस्वस्थ मान्छेको प्रतिको अनि अब अर्को कुरा रुँदै नरुनु चाहिँ तपाईँको रुने कुन स्थितिमा रुन्छ मान्छे भने जब अब आफ्नो बसमा केही पनि छैन त्यो बेलामा चाहिँ उसले आफ्नो इमोसन्सलाई एड्रेस गर्न सकेन भने प्रकृतिले दिएको चाहिँ रुवाई एउटा त्यसको एउटा क्याथार्सिस हो। अनि त्यो क्याथार्सिस त प्रयोग गर्नु पऱ्यो नि त। त्यो रुवाई आइरहेछ तर रुँदैन भने त के अर्थ भयो र?
तपाईँलाई चाहिँ यो विवाह व्यर्थै हो, मान्छेको सङ्गत व्यर्थै हो भन्ने कुनै समय हुँदै गर्दा कुन समयमा आफैसँग प्रेम भयो, प्रेमलाई कसरी बुझ्नुभयो तपाईँले? प्रेम गर्नुपर्छ, मान्छेसँग बोल्नुपर्छ, प्रेम यो हो भनेर एक्ज्याक्टली प्रेमको भावलाई कसरी बुझ्नुहुन्छ तपाईँले र कसरी बुझ्नुभयो?
यो त एकदम एकदम जटिल विषय नै, मैले त बुझेकै छैन न, मैले बुझेकै छैन।
अभिव्यक्ति गर्न पनि गाह्रो हुन्छ है।
बुझ्न यो सीमै छैन त त्यो चिजको। मान्छे हरेक पटक चाहिँ एउटा चिज सिकेँ भन्छ, फेरि फेरि केही जानेको छैन जस्तो लाग्छ। अहिलेसम्म यसो बुझ्दै जाँदाखेरि चाहिँ यत्रो एज भइसक्यो, अहिलेसम्म केही पनि थाहा छैन जस्तो लाग्छ यो विषयमा कि त्यो प्रेम अनि यो चिजहरूको विषयमा जे कुरा पनि प्रेडिक्ट गर्ने बित्तिकै तपाईँको त्यो होइन जस्तो लाग्छ। अब तर थ्योरिटिकल्ली बुझेको कुरा चाहिँ के हो भने मान्छेसँग चाहिँ प्रेम स्वभाव हो जहाँसम्म लाग्छ। प्रेम चाहिँ स्वभाव हो, हामी जन्मजात लिएरै आएका हुन्छौँ, तर बिस्तारै सोसल कन्डिसनिङले गर्दाखेरि चाहिँ त्यो एकातिर गर्ने यस्तो गर्ने भन्ने हुन्छ। तर त्यो अब स्वभाव भएको कारणले गर्दाखेरि त्यसलाई बचाएर राख्नुपर्छ जस्तो लाग्छ। सेल्फ लभ भएन भने त अनि त्यो अरूलाई माया कहाँ सकिन्छ, गर्नै सकिँदैन नि। जसको आफ्नै नजरमा इज्जत छैन या आफूलाई जसले माया गर्न सक्दैन, आफूलाई जसले कन्डेम गर्छ या अर्कोबाट लभ सिक गर्छ, अरूबाट हामी त्यही त हो नि मागिरहेछौँ नि, कसैसँग माया छैन माया मागिरहेछौँ। अनि आफूलाई माया गर्न थाल्यो भने आफूलाई माया नगरेसम्म त कहाँबाट गीत निस्किँदैन, पेन्टिङ निस्किँदैन, म्युजिक निस्किँदैन, अनि कसरी निस्किन्छ? अनि त्यो अनि स्वार्थी जस्तो पनि देखिन्छ, अनि त्यो मजा पनि आउँछ, आनन्द लाग्छ। अनि गीत बजाउँदै गर्दा या लेख्दै गर्दाखेरि मजा आयो भने अनि त्यही लभको कन्डिसन त्यही हो जस्तो लाग्छ। अनि त्यही चिज हामी अर्कामा खोज्छौँ, अर्कोमा देखिन्छ। अनि फेरि अब त क्लेस हुन्छ नि त मान्छेको त सबै।
यस्तो तपाईँ अलिकति साहित्यतिर पनि रुचि राख्ने र अब्बल लेभलकै मान्छेमा पर्नुहुन्छ, तपाईँले त्यो भन्न नचाहेको मात्रै हो होइन।
थाहा छैन
प्रेमलाई मान्छेले आसक्ति अथवा अदृश्य अथवा स्वतन्त्र भन्छन् कि, मलाई यो बुझाइदिनु न।
हामीले एउटा किताब निस्केको
प्रेम मैले कसैलाई प्रेम गरेँ भने म चाहन्छु त्यो मेरै मात्रै भएर रहोस्, म स्वतन्त्रता दिनै सक्दिनँ। यसलाई के भन्नुहुन्छ? प्रेम स्वतन्त्र हुनुपर्छ भन्छन् कि?
होइन, स्वतन्त्र प्रेम स्वतन्त्र हुनुपर्छ होइन। जस्तै अब प्रेम स्वतन्त्रै छ त, प्रेम त बाध्यता कसरी अब यसलाई अब लिनु छैन राख्नु, अब होइन यो त सुख छ नि त, यो त यसको स्वभाव हो नि, यसको यो त सुख छ, सुख छ। मान्छे एक समयमा मन पराउनु भयो, राम्रो लाग्यो, बिहा भयो होइन। कतिपय मान्छेहरू चाहिँ भ्रममा हुन्छन् कि त्यो हनीमुन फेज त्यो साइकोलोजीमा त्यसलाई हनीमुन फेज भन्छ कि जुन लभको एक्साइटमेन्ट, जुन लभको एक्साइटमेन्ट, उसको राम्रो राम्रो चिजहरू मात्र देखिने, त्यो साइकोलोजीमा त्यसलाई हनीमुन फेज भन्छ।
भर्खर भर्खर हो।
त्यो हनीमुन फेज म्याक्सिमम् लास्ट गर्ने भनेको 6 महिना हो, होइन? एउटा फुल पनि तपाईँलाई आइफोन पनि कति कति लामो समयसम्म मन पर्छ र त्योसँग एट्याचमेन्ट सँग जोडिएको लभ चाहिँ म्याक्सिमम् टिक्ने भनेको 6 महिना। अनि त्यसमा पनि त्यसपछि त अनि फ्लजहरू देखिन थाल्छ, अनि लोग्नेको स्वास्नीले, स्वास्नीको लोग्नेले, अनि उसको कमी कमजोरीहरू, कमी प्रेमी अब कमजोरीहरू देखिन थाल्छ।
प्रेमी प्रेमिका सबै बिच हो।
अब त्यो कमजोरीको साथसाथै त्यो देख्दा देख्दै पनि एक्सेप्ट गर्नु कसले सक्छ भने जब दुईजना फेरि सँगै हिँड्न चाहन्छन्। सँगै किन हिँड्ने? हेल्पको लागि मात्रै होइन, एकअर्काको कमन ग्रोथको लागि पनि हो। कमन ग्रोथको लागि हो भनेपछि झगडा पनि हुँदै गर्छ, माया पनि हुँदैछ, त्यसको क्वालिटी चाहिँ चेन्ज हुँदै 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 जाँदो रहेछ।
तर झगडा भएको ठाउँमा प्रेम हुँदैन भन्छन्, किनभने प्रेमले अपमान अनि कलेश, हिंसा, दुर्व्यवहार निम्त्याउँदैन। प्रेमले सम्मान, स्वतन्त्रता, सफलता यति मात्र चाहन्छ भन्छन् नि।
भए राम्रो, भए त धेरै राम्रो, तर जस्तै अब घरमा त तपाईँले त विवाहित मान्छे भयो हुनाले भोग्नु नै भयो होला नि, यो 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 यहाँ किन राखेको, यो यस्तो, यो जति मिलायो त्यति यो यस्तो हुन्छ। अब त्यो पनि एक प्रकारको झगडा त हो नि, होइन?
प्रेम सहितको झगडा हो त्यो पनि, सुध्रियोस्, बानी सुधारोस् भनेर।
होइन, त्यो होइन होइन, त्यसमा एकदमै रिसले, एकदमै रिस छ भने पनि त्यसको अन्त्य भनेको चाहिँ हस्बेन्डले सामानहरू यत्रतत्र फालिदिन्छ भनेर श्रीमतीले गरेको गाली त डिभोर्समा त परिणत हुँदैन नि त। अनि त्यो सिङ्क्रोनाइजेसन एउटा त्यत्तिकै मिलेकै हुन्छ कि, त्यस कारण झगडा चाहिँ हुँदै हुँदैन, सम्मान भइराख्नुपर्छ भन्ने चाहिँ मलाई त फेरि त्यस्तो लाग्दैन, किनभने सम्मान रेस्पेक्ट त अब रेस्पेक्ट त रेस्पेक्ट भएको हुनाले त सँगै बसिरहेको त।
तपाईँको विवाह नै आफूले मन पराएको मान्छेसँग भयो कि यो विवाहभन्दा अगाडि कसैसँग प्रेम सम्बन्ध?
ए कति कति मान्छेलाई मन परायो नि, मान्छे भएपछि मान्छेलाई मन परिहाल्छ
यो सकेर यो जब पब्लिस हुन्छ फेरि भाउजूले अलिकति
नै, केही फरक पर्दैन, केही फरक पर्दैन। उनी त्यति मात्र होइन, उनलाई मेरो लगभग लगभग सबै सम्बन्धहरूको
अन्डरस्टुड। तर कतिपय जोडीहरू बिच म देख्छु कि पास्टको पनि कुरा गर्न नचाहने अनि करेन्ट लाइफमा आएका साथीहरूलाई पनि एक्सेप्ट गरिदिन नचाहने, यो त धेरै गाह्रो पो हुन्छ है यस्तो भयो भने जिन्दगी।
होइन, यो मामलामा चाहिँ के गरेर जति उदाङ्गो आफू भयो र उदाङ्गो तपाईँको सहयात्रीले, तपाईँको जीवनको सहयात्रीले चाहिँ तपाईँलाई एकदमै उदाङ्गो देखेको हुनुपर्छ, मन एकदमै कम्प्लिटली ओपन देखेको हुनुपर्छ।
उदाङ्गो भनेको ओपन देखेको हुनुपर्छ।
यदि मानौँ मैले आफ्नो पास्टको कुनै पनि चिजको या मेरो मिसेसले आफ्नो कुनै पास्ट अप्ठ्यारोहरू अथवा कुनै पनि चिजहरू मलाई सेयर गर्दाखेरि मेरो नजरमा चाहिँ उनको इज्जत घट्छ, यो फेरि एकदम त्यो आदर्शवादी कुरा होइन है, यो चाहिँ आदर्शवादी कुरा चाहिँ होइन, यो फ्याक्ट हो।
स्वाभाविक नै जान्छ।
यो यदि घट्छ र त्यो मान्छेको चाहिँ भ्यालु घट्छ भने त्यसको अर्थै भएन नि। र उनी पनि एकदमै इमोसनल स्वभावको मान्छे हुन् होइन, अनि एकदम सहयोगी, एकदम त्यो के भन्छ नि, एकदम त्यो बडाङ भन्ने हाम्रो सामान्य भाषामा त्यस्तो टाइपको नेचर भएको कारणले गर्दाखेरि she knows everything about me.
घरमा खुलेरै कुरा गर्नुहुन्छ पास्टका बारेमा?
मजाले मजाले।
करेन्ट कोही साथी छ कि छैन जिन्दगीमा तपाईँको अहिले?
मेरो अर्को
एक्स्ट्रा म्यारिटल होइन, कोही लेडी साथी त्यस्तो जो जो जुन कुरा आफ्नो मिसेससँग तपाईँ सेयर गर्न सक्नुहुन्न त्यो चाहिँ आफ्नो लेडी साथीसँग सेयर गर्नुहुन्छ?
त्यो चाहिँ फेरि नै नै त्यस्तो छैन छैन।
छैन।
साथीको हिसाबले चाहिँ कस्तो भयो भने अब यसलाई इमान्दारिता साथ भन्दाखेरि चाहिँ कतिपय कुराहरू जस्तै एउटा मान्छेमा ल्याक गरेको कुराहरू अर्को मान्छे किन चाहिन्छ भन्ने पहिलो मेजर इस्यु हो, मेरो मेजर इस्यु होइन।
मेरो प्रश्न यही हो, तर मैले डिरेक्टली त्यताबाट सोधेको।
अब मेजर इस्यु के हो भने मानौँ न फिजिकल सेटिस्फ्याक्सनको कुराबाट मान्छे चाहिँ विचलित हुने हो होइन। अर्को कुरा इमोसनल चाहिँ सपोर्ट।
सपोर्ट।
अब इमोसनल सपोर्ट कस्तो इमोसनल सपोर्टको कुरा हुन्छ? इमोसनल सपोर्टको कुरामा चाहिँ जस्तै मानौँ न जस्तै मेरो जीवनको परम उद्देश्य भनेको म्युजिक हो मानौँ, मेरो प्रार्थना, मेरो ध्यान, मेरो भक्ति, मेरो सबै चिज यदि बाँसुरी हो, तर मेरो घरमा चाहिँ मेरो श्रीमतीले बाँसुरी चाहिँ कुचोले बढाएर बाहिर मिल्काइदिन्छ यदि भने, र कोही बाँसुरीको चाहिँ आवाज एकदम मन पराउने मान्छे बाटोमा देखियो या भेटियो भने उसले यी सामाजिक मर्यादाहरूलाई पनि त्यागेर घर खाना पकाउने मान्छे चाहिँ ऊ, मेरो बाँसुरीको आवाज चाहिँ मन पराइदिने या सुनिदिने मान्छे चाहिँ अर्को भनेर सम्बन्ध अर्को हुनसक्छ। तर मेरो बुझाइ चाहिँ के रह्यो भने अब यो एक त यो एजमा आइसकेपछि जति पनि चाहनाहरू, आफ्ना चाहनाहरू छन् नि, त्यो सबै चाहनाहरू आफै फुलफिल गर्नुपर्छ, आफ्नो रिफ्लेक्सन आफै हुनुपर्छ र सहधर्मी भनेको सँगै हिँड्ने मान्छे भनेको साथी जस्तै हो भन्ने कुरा भइसकेपछि त्यस्तो केही त्यो सबै कुरा भन्न सक्छु
बुझिदिनुपर्छ, बुझ्नुपर्छ, बुझ्नुपर्छ, भन्न सक्ने एउटा ओपन इन्भाइरोमेन्ट हुनुपर्छ, सुन्न सक्ने खालको क्षमता पनि हुनुपर्छ।
पनि हुनुपर्छ।
त्यो फिमेलले मात्रै होइन, मेलले पनि, श्रीमानमा पनि त्यो कुरा लागु हुनुपर्छ।
होइन, त्यो मेनले पनि हो, मेनले पनि हो, तर झसङ्ग चाहिँ हुन्छ।
तर हाम्रो समाजमा त्यो छैन नि।
सोसाइटीमा त्यस्तो छैन।
हाम्रो समाजमा श्रीमानले ओपनली भन्छ क्या, मेरो एक्स गर्लफ्रेन्ड, मेरो फलानु गर्लफ्रेन्ड, फोटो देखाइ देखाइ, look she is my ex girlfriend, अहिले चाहिँ ऊ मेरो राम्रो साथी भन्छ। तर त्यही कुरा श्रीमतीले भन्न सक्दैन कि।
त्यसलाई फेरि सानो एजमा त्यो कस्तो त्यो रमाइलो लाग्छ।
यसो किन भएको होला है यस्तो?
जस्तै हामी पनि बच्चामा पनि अनि दिदीहरूले चाहिँ अनि तेरो गर्लफ्रेन्ड यस्तो यस्तो भने अनि त्यो जिस्काउने चाहिँ दिदीहरूले चाहिँ भाइलाई जिस्काउने, तर भाइले या दाइले चाहिँ दिदीलाई त्यस्तो त सोच्न पनि नसक्ने।
हो, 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 दिदीहरू जिस्काउने। अब दिदीले मेरो साथी भन्दै पनि दौडेर बाआमालाई कुरा लगाएर पिटाइ खुवाएर,
त्यो
के हो यो? यो समाजलाई कसरी हामीले कसरी बुझ्न गाह्रो छ है, धेरै गाह्रो छ। अब हामी धेरै कुराकानी गरिसक्यौँ होइन, अलिकति जीवनका कुरा, अलिकति आफ्ना पेसाको कुरा गरिसक्दै गर्दा यो चरणमा आइपुग्दाखेरि मलाई एउटा कुरा जान्न मन लाग्यो, साथी हुन जीवनमा जरुरी छ, जीवन साथी सँगसँगै जीवन साथी र साथीको परिभाषालाई कसरी बुझ्ने?
छैन। साथी एकदम फ्याक्ट भनौँ भने तपाईँको साथी तपाईँ जस्तो अर्को कोही पनि हुन सक्दैन, श्रीमती पनि हुन सक्दैन, बुवा आमा पनि हुन सक्दैन। साथी चाहिने भनेको के को लागि भन्ने कुरा हो। तपाईँ यति धेरै इन्डिपेन्डेन्ट हुनुपर्छ कि त्यो साथी चाहिँ भए राम्रो, धेरै राम्रो नि, भए त धेरै राम्रो। म चाहिँ एकदम यस्तो मामलामा छुच्चो छु कि अलिकति उदाहरण भन्छु। एक ठाउँमा मैले चाहिँ केही प्याच्च बोलेँ साथीहरू, 4-5 जना साथीहरूको बिचमा, अनि एकजना साथीले भन्नुभयो त्यसरी कुरा नगर्नु है सर, त्यसरी चाहिँ कुरा नगर्नुहोस्, मर्ने बेलामा पनि मान्छे चाहिन्छ, मान्छे मरेपछि पनि मान्छे चाहिन्छ, साथीहरूलाई यसरी भन्नुहुन्न भनेर भन्दाखेरि चाहिँ मैले के भने, मऱ्यो भने चाहिन्न सर, चाहिँदैन चाहिँ बाँच्ने बेलामा चाहिने, मरेपछि त फालिदिइहाल्छ, जसले पनि घर लगेर फालिदिन्छ। लास त्यहाँनिर छ भने कसले राख्छ घरमा? मान्छे चाहिने भनेको जिउँदो हुँदाखेरि चाहिने हो होइन। भन्नाले मलाई फिल चाहिँ कस्तो भयो भने 10जना मान्छे पनि तपाईँको 10जना साथी वरिपरि म छु नि तेरो लागि भन्ने साथीहरू छन्, बाहिर चाहिँ कुरा काट्दै हिँड्छन् अनि छु पनि भन्छन्, र तपाईँलाई अप्ठ्यारो परेको बेलामा चाहिँ उनीहरू स्ट्यान्ड हुँदैनन् भने त्यो भ्रमात्मक चाहिँ रिलेसनमा भइराख्नुपर्छ भन्ने जरुरी छ। त्यो एकदम अन्तिमको साथी चाहिँ फेरि आफै हो, भए त राम्रो, तर आफैले आफैलाई त राम्रोसँग चिन्न सकेको छैन, आफ्नै त विचारमा 10 थरी कुराहरू खेल्छ भने अर्को मान्छे आफ्नो त्यति गहिरो साथी कसरी हुनसक्छ? मेरो अहिलेसम्मको अन्डरस्ट्यान्डिङ, पछि के हुन्छ मलाई थाहा छैन है, पछि के हुन्छ थाहा छैन। तर जुन इमोसनल सपोर्ट चाहिने जुन आवश्यकता चाहिँ अब महसुस त्यति धेरै हुँदैन, पहिला हुन्थ्यो।
कति यो उमेर कतिको उमेरसम्म हुन्थ्यो?
पहिला होइन, उमेरले नै फरकै पारेन, त्यसले फेरि राम्रो पनि गर्यो। हेर्नु कस्तो कस्तो भयो भने मलाई कस्तो लाग्ने, बाहिरबाट आयो भने अन्त फिल्महरू हेरेको हुनाले, अनि त्यसपछि हरिवंश आचार्यको चिना हराएको मान्छे गरेको हुनाले, अनि यस्तो त्यो फिल्महरूमा देखाउँदैन नि, आउने बित्तिकै कोट
ए अँ है, चिना हराएको पो त हो है, मैले त अघि त खुसी पो भनेको, खुसी त विजय कुमारको पो त हो।
अनि ए अनि त्यो कोट श्रीमतीले खोलिदिएको, अनि टाई चाहिँ यसरी मिलाइदिएको, अनि त्यसपछि
त्यो चिना हराएकोमा एउटा के पानामा यो पनि थियो नि, म सबैभन्दा भावनात्मक टच हुन्छु त्यो वर्डबाट, हरिवंशजीले लेखेको। त्यो श्रीमती, पहिलो श्रीमतीको डेथ भइसकेपछि बाथरुममा कपाल थियो कि, त्यो कपाल पनि उहाँलाई यति प्रिय लाग्यो अरे कि त्यो कपाल फाल्नै मन लागेन अरे कि।
हो हो
प्रेम भनेको उहाँले त्यहाँ त्यो कपालसँग के, अब यो कपाल बाथरुममा देखिँदैन भन्नुभयो कि।
त्यो इमोसनल
प्रेम त कस्तो बुझि नसक्ने कुरा छ कि त्यसमा गइसकेपछि फिल भएको उहाँलाई हो।
त्यो गइसकेपछि फिल भएको, त्यो गइसकेपछि फिल भएको। तर त्यो अब त्यो किताबमा यदि उहाँले इमान्दारिता साथ लेख्नु भएको भने मान्छेभित्र राम्रो नराम्रो सबै थोक हुन्छ। हेर्नु, हरिवंश आचार्य म अब यहाँ तपाईँसँग बोल्दाखेरि एउटा हुन्छ, भित्र कति नाङ्गो छु म त त्यो मलाई थाहा छ नि, म भित्र कति नराम्रो मान्छे छु त्यो मलाई थाहा छ होइन। मैले त्यसलाई बाहिर सेयर गर्ने कि नगर्ने, भन्ने कि नगर्ने भन्ने कुरा दोस्रो कुरा हो।
आफैले आफैलाई चिन्नु। एक्ज्याक्टली।
कति भन्दा के फाइदा हुन्छ भनेर अब यो भन्दा कतिको हुन्छ थाहा छैन होइन। तर हामी बच्चाहरूसँग, आफ्नै बच्चासँग, छोराछोरीहरूसँग हामी चाहिँ नाङ्गो हुन सक्दैनौँ होइन। अब टु बी फ्रेङ्क, म चाहिँ आफ्नो बच्चासँग चाहिँ नेकेड नहुन सक्छु, किनभने जुन अर्गनबाट ऊ जन्मेको त्यो चाहिँ पाप हो भन्ने कुरा चाहिँ मैले डुवेल मानसिकतामा म आफै बाँच्छु भने मेरो बच्चालाई चाहिँ भोलि ऊ म प्रति कसरी चाहिँ सम्मानको भावले हेर्छ। अहिले मान्छेले भन्लान्, जेसुकै भन्लान् है, त्यस्तो पनि गर्ने हो भन्लान्, तर कसरी हुन्छ ल भन्नु त? यौन पाप पनि र यौनबाट जन्मेको मान्छे बुद्ध र भगवान् पनि कसरी हुन्छ त्यो? त एउटै चिज आँखाबाट हेर्न अलिअलि हामी त सक्छौँ नि, त्यति इमान्दार चाहिँ हुनुपर्छ मान्छे जस्तो लाग्छ। त्यो प्रेम र साथीको सम्बन्धको कुराको विषयमा चाहिँ एकदमै भित्रको इन्टिमेटली आफ्नो फिलिङलाई बुझ्न सक्ने मान्छे चाहिँ पहिलो कुरा त हुँदै हुँदैन। तपाईँ सबै अब कसैको फिङ्गर प्रिन्ट मिल्दैन भने भए राम्रो। अनि मैले के जोड्न खोज्दै थिएँ भने आवश्यकता, अनि त्यस्तो गरिदिएको भए हुन्थ्यो, अनि पानी तताउने त्यो सोसाइटी छ नि त हाम्रो, श्रीमतीले खाना पस्किनु पर्ने, अनि यस्तो भइदिएको भए हुन्थ्यो भन्ने जस्तो। अनि एकचोटि लाग्यो मलाई, अनि टाउको चाहिँ मसाज गरिदियो भने राम्रो लाग्ने, बच्चैदेखि आमाले गरेको राम्रो लाग्ने, अनि त्यही चिज प्रतिच्छाया चाहिँ आफ्नो मिसेसबाट पनि होस् भन्ने लाग्ने।
तेल लगाएर
अनि त्यो भनेको माया जस्तो लाग्ने, त्यो भनेको माया जस्तो लाग्ने। यो फेरि त्यो यो फेमिनिस्ट टाइपको चाहिँ त्यो के भन्छ, फेमिनिस्ट शब्द त जानिनँ मैले, नै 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 फेमिनिस्ट मैले गलत शब्द भने,
सबै कुरामा जोड्न जरुरी छैन त्यो कुरा। पुरुष पितृसत्तात्मक
स्त्रीण होइन, स्त्रीण प्रेमको स्वरूप हो कि त्यो
ए ए ए स्त्रीण
स्त्रीण फेमिनिन एनर्जीको चाहिँ त्यो लभिङ केयरिङ त्यो त्यस्तो खोज्ने।
फेमिनिन एनर्जी
अनि म सक्दैन, टाउको मालिस गर्न सक्दैन म भनेर भन्यो भने ला यो त फेरि प्रेम होइन भन्ने जस्तो फिलिङ हुने। पछि यसो सोचेँ, अरे यो त यसो गर्दिनँ भन्ने मान्छे पैदा हुनु भनेको त मेरो लागि त एकदमै राम्रो कुरा हो त। मेरो लागि राम्रो कसरी हो भने म एकचोटि आमामाथि डिपेन्डेन्ट थिएँ, भोलि मेरो श्रीमती मसँग रहन्छ रहँदैन थाहा हुँदैन नि त। अनि जब मेरो श्रीमतीलाई चाहिँ कपाल मसाज गर्ने मान्छे चाहिँदैन भने मलाई चाहिँ किन चाहिँदैन, म आजदेखि कसैले कपाल म मसाजै गराउँदैन म आजदेखि भनेर कमिटमेन्ट गरेँ होइन।
कस्तो राम्रो
अनि त्यसपछि म चिया म बाहिरबाट आयो भने पनि मैले इमान्दारिता साथ भनेको तपाईँ घरमै सोधे पनि हुन्छ, भाउजूलाई सोधे पनि हुन्छ, म आफ्नो चिया आफै पकाउँछु होइन।
है।
कसैले चिया प्रेमपूर्वक पकाएर ल्याइदियो भने it's okay, होइन भने चाहिँ म इभन घरमा स्कुल र घर हाम्रो सँगै छ, त्यहाँ काम गर्नेहरूमा पनि मैले मेरो आमालाई सोद्धा पनि हुन्छ, मिसेसलाई सोद्धा पनि हुन्छ होइन। यो आदर्शवादी भएको होइन, मैले आफ्नो भाँडा आफै धुन्छु अहिलेसम्म। त्यो मस्को नभए पनि त्यति पखालेर पनि कस्तो लाग्छ भने त्यो जुठो जब अर्काको मैले धुन अप्ठ्यारो लाग्छ भने त्यो पनि कसैको छोरी हो कसैको हो जस्तो लाग्ने हो।
मेरो झुटो उसले किन धुन
मैले आमाको बेला पनि त्यही गर्थेँ, कम्प्लिटली धुन्थेन आफ्नो ठाउँमा छ होइन। तर इन्डिपेन्डेन्ट चाहिँ भएर अनि अर्काको पनि स्वतन्त्रतालाई चाहिँ तपाईँले त्यति नै मान्यता र भ्यालु दिनुभयो भने अनि साथीको भ्यालु पनि हुन्छ होइन।
हुन्छ भन्ने लाग्छ।
कहाँबाट कहाँ कुरा गयो है थाहा भएन र लामो छ
केही छैन, एकदम राम्रो रमाइलो कुरा भइरहेको छ। म त एकदम धेरै कुरा सिकिरहेको छु हजुरबाट। यो सफलता चाहिँ के रहेछ दाइ?
होइन।
हामी अन्त्य अन्त्यतिर छौँ ल। जीवन सफल हुन्छ या फेरि मान्छे सफल हुनलाई जुन सङ्घर्ष गरिरहेको छु, गरिरहेको छु भन्छ, साँच्चै मान्छे सफल हुन्छ?
मलाई चाहिँ त्यस्तो लाग्दैन। सफलता र असफलता जीवनको ब्युटी भनेको नै जीवन हो। यो फेरि मेरो अहिलेसम्मको मेरो अन्डरस्ट्यान्डिङ है। जीवनको ब्युटी भनेको जीवन नै हो, जीवनको साध्य भनेको नै जीवन नै हो। जीवनमा तपाईँ अहिले सास फेरिरहेको छौँ, प्रोभाबिलिटी थ्योरीले मर्ने सम्भावना 1/2 भन्छ होइन। अब के को सफलता र असफलतालाई केलाई भन्ने, केलाई मेजर गर्ने होइन। तपाईँ आफूलाई हेर्दाखेरि तपाईँ कति नाच्नुभयो, कति गाउनुभयो, कति रमाइलो गर्नुभयो, कति इमान्दार नेकेड इमान्दार भएर तपाईँले दुःख पाउनुभयो या रुनुभयो या कति चाहिँ तपाईँले अपराध गर्नुभयो, पाप गर्नुभयो, त्यसको चाहिँ छ्याङ्ग हिसाब किताब सब हेरेर पनि I accept myself, I love myself भन्नु चाहिँ सफलता हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
सबभन्दा ठुलो कुरो त्यही हो।
अनि सफलता अब केलाई सफलता भन्ने नि, अब जस्तै घरको ठुलो घर भएको भए अनि अरूलाई देखाउनु हुन्थ्यो भन्ने चाहिँ खास त्यस्तो लाग्दैन, भइहाले पनि ठिकै छ। अब पहिला अर्काको गाडीमा बसेर एकछिन भए पनि बजार घुम्न पाए कस्तो राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ। अहिले आफ्नो गाडी छ, आफ्नो गाडी चलाउनै आउँदैन, गाडी नै चलाउन आउँदैन। अनि हेर्ने मान्छेले त भन्छन् नि यस्तो छ त्यस्तो छ, स्कुल चलाएको छ अनि सबै छ। अनि हामी बुढाबुढी लगभग बिहा 10 वर्ष भयो बिहा भएको होइन, प्रत्येक दिन हाम्रो घुम्ने भनेको यस्तै यतै घुमेकै देख्छ सबैले। अन्त के के कुरा त्यही गऱ्यो अनि रमाइलो गऱ्यो। जीवनलाई कति होइन सरल पनि छैन फेरि, कम्प्लेक्स त कम्प्लेक्स छ फेरि।
कति सरल जीवन छ कि सरल। म त धेरै सरल देख्छु तपाईँहरूको जिन्दगी।
अहिले मान्छे कति घुम्छ आफ्नो, कति श्रीमती लिएर घुमेर आयो, कसको श्रीमती लिएर घुमाउनु
सही आन्सर, यो चाहिँ सही हो, यो चाहिँ सही हो।
होइन। अब न फेरि अर्काको श्रीमती त होइन, अरूसँग घुम्न त मन लाग्छ
कसको श्रीमतीसँग घुम्ने त? होइन होइन, के भन्नुभयो?
घुम्न त किन मन लाग्दैन नि, अब फिल्मको एकदम राम्रो हिरोइनसँग सट्टै हिँडेर मसँग हिँडिरहेछ भन्न त जसलाई पनि मन लाग्छ, लाग्न सक्छ है, त्यो मैले जोक गरेको
छोरा मान्छेको नेचर पनि हो भनेर जोडिदिन्छु म त्यसमा फेरि।
नै। त्यसरी पनि
हामीलाई सोध्नुभयो भने हामीलाई अर्काको श्रीमानसँग घुम्न पनि मन पर्दैन, कुरा गर्न पनि मन पर्दैन।
नै female are very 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 beautiful होइन।
तर कुनै एउटा यस्तो point आउँछ, एउटा पोइन्ट आउँछ, त्यो पोइन्टमा यदि अन्डरस्ट्यान्ड भएन भने श्रीमानज्यूहरूबाट, त्यसपछि राम्रो पार्टनर इमोसनल रूपमा हामी धेरै विक भएको हुनाले कोही साथीले अन्डरस्टुड गरोस् भन्ने हामी फिमेलहरूको एउटा फिलिङ्स चाहिँ हुन्छ है। त्यो भनेको फेरि नराम्रो होइन।
नै नै होइन होइन, त्यसमा
तर मेलको चाहिँ के हुन्छ भने घरमा हेल्दी रिलेसन छ, प्रेम छ, सम्मान छ, सबै थोक छ, यसका बावजुद पनि
पनि बाहिर एक्स्ट्रा मेरिटल अफेयर अथवा अरू
एक्स्ट्रा म्यारिटल पनि भन्न चाहन्न म, तर उसलाई एउटा के बनाऊ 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 टाइपको हुन्छ कि।
त्यसलाई
अब मेरो क्यामराम्यान पनि सबै यहाँ भाइहरू नै फिमेल, के अरे मेल, हजुर आफै मेल, म मात्रै फिमेल होइन।
मेल
यो मैले त्यति नराम्रो भनिनँ होला।
त्यो चाहिँ नै होइन।
यो किन हुन्छ यस्तो तपाईँहरूलाई धेरै जस्तो?
बिहा गरेको कति 12-13 दिन भएको थियो, 12 दिन 13 दिन भएको थियो। बाइक चलाउँदै जाँदाखेरि चाहिँ अनि यसरी अब हेरेर चाहिँ मलाई थाहा भएन। अनि घरमा आएर चाहिँ श्रीमतीले चाहिँ के भन्नु, आमा हजुरले आफ्नो छोरालाई एकदम राम्रो, आफ्नो सासूलाई हजुरले आफ्नो छोरालाई एकदम राम्रो भन्नुभएको छ जस्तो मान्नुभएको छ, होइन मैले विचार गरिरहेको थिएँ पछाडि बसेर अरे। अनि एउटा राम्रो केटीकै अनि त्यसपछि ऐनामा अनि यसो हेरिरहनु भएको थियो अरे भने, अनि हेर्न नै भनेर उनले चाहिँ आमासँग भनिरहेको मेरो बारेमा।
तपाईँले पनि? ए,
अनि आमाले चाहिँ के भन्नुहुन्छ, हेर्न नि त भए, हेर्न त के फरक पर्छ र, अनि हेर्न दुइटै मिलेर हेर भन्नाले चाहिँ यस्तो के रमाइलो भयो कि
अनि हेरेर चाहिँ हो तपाईँले?
त्यसमा समस्या के छ त? राम्रो ब्युटीलाई चाहिँ त्यसमा समस्या के छ त?
केही छैन, अब हेरि त सक्नुभयो।
त्यहाँबाट होइन यो फुल राम्रो छ। अनि जस्तै ब्रिटेनमा मैले अब त्यो सही हो गलत हो थाहा छैन, तर ब्रिटेनमा चाहिँ लेडिजको सबैभन्दा बढी सम्मान हुने देश त्यति बेला तत्कालीन समयमा थियो अरे।
हो हो,
अनि मर्यादा अनि कस्तो कल्चर थियो अरे भनेपछि अनि बाटोमा हिँड्दा हिँड्दै हस्बेन्ड वाइफ भर्खर न्युली म्यारिड हस्बेन्ड वाइफ दुइटा हिँडिरहेछन् होइन। अनि एउटा कोही मान्छे केटा मान्छे यताबाट हिँडिरहेछ, त्यो ब्राइड नयाँ आइमाई चाहिँ जो वैवाहिक चाहिँ एकदमै राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो, एडमायर गर्नु पऱ्यो भनेपछि चाहिँ अनि त्यहाँ के गर्ने रे भनेपछि अनि यस्तो घुँडा टेकेर अनि त्यो कपाल आइरहेछ नि, त्यो कपालकै अगाडि घुँडा टेकेर यसरी बस्ने, त्यो ब्युटीलाई चाहिँ रेस्पेक्ट गरेको।
रेस्पेक्ट
अनि त्यो भएपछि उसले यसरी हात दिन्थ्यो अरे उसले, अनि उसले चाहिँ चुम्बन गरेर अनि उठ्ने हो।
हात दिएर अनि चुम्बन।
त्यसपछि ऊ क्रस भयो, ऊ क्रस भयो, त्यसपछि मतलब छैन। अनि त्यो एक्सेप्टेबल थियो, त्यो एक्सेप्टेबल थियो।
त्यो हाम्रो
अब अहिले
देशमा भइदिए के हुन्थ्यो होला यहाँ?
त्यो कल्चर बन्नलाई त धेरै लामो समय लाग्छ होइन। पहिला पनि त अब स्वयम्वरको प्रथा हो नि त, स्वयम्वर भनेको आफै वर छान्ने प्रथा हो नि। अहिले त स्वयम्वर जबरजस्ती गरिदिने स्वयम्वर, स्वयम्वर भनेको नि आफ्नो वर छान्ने हो नि त। त्यति बेला कस्तो थियो भनेपछि विवाह योग्य भएको महिलाहरू केटीहरू चाहिँ जम्मा हुने, अनि शौर्य, बुद्धि, विवेक, प्रज्ञा सब चिज निरीक्षण गरेर अनि केटीले चोइस गर्ने हो नि आफ्नो वर, अनि जसलाई माला लगाइदियो उसले एक्सेप्ट गर्ने हो।
हो।
त्यति स्वतन्त्रता पहिलेदेखि थियो नि त यहाँ। देवी भन्ने चलन थियो स्त्रीलाई पनि। रेस्पेक्ट त नभएको होइन नि, एकदमै धेरै रेस्पेक्ट भएको। अब त्यसलाई अहिले हामीले कसरी इन्टरप्रेट गऱ्यौँ भन्ने कुरा फरक कुरा हो।
मलाई चाहिँ एउटा कुरा यही अचम्म लाग्छ कि सँगसँगै हिँडिरहेको छ कपाल, त्यो ब्याचलर होस् या म्यारिड लाइफको होस्, सँगसँगै हिँडिरहेको छ, कहिले पनि फिमेलले अर्को पार्टनर हेर्दैन कि, तर मेलले चाहिँ यति छिटो दूर दराजमा भएकोलाई पनि यस्तो गरेर हेर्छ क्या।
हेर्छ, आँखाले हेरेर छोडेर आउँछ।
अनि फेरि एउटा आँखा त डेढै जस्तो पनि भइहाल्छ क्या उनीहरूको, एउटा आँखा त्यहाँ हुन्छ, एउटा आँखा श्रीमतीले फेरि मलाई हेरेको छ कि छैन भन्ने टाइपले पनि हेर्छ कि। यस्तो चाहिँ यो कुरै गर्दा पनि मलाई अचम्म लाग्छ कि।
त्यसलाई चाहिँ कसरी एक्सेप्ट गर्नुहुन्छ?
त्यही भने कि मलाई रमाइलो लाग्छ, मलाई रमाइलो लाग्छ।
रमाइलो लाग्छ कि कस्तो? अन्त रमाइलो लाग्छ, भइहाल्यो नि।
म एक दिन म मेरो सुनाइदिन्छु, मेरो हस्बेन्ड र म यस्तै हिँड्दै थियौँ, मैले चाहिँ फेरि चेक गरेको उहाँलाई, एकदम ब्युटिफुल लेडी आउँदै हुनुहुन्थ्यो उताबाट, मेरो हस्बेन्डले हेरेको छ कि नै भनेर मैले चाहिँ मेरो हस्बेन्डलाई हेरिरहेको कि, अनि मेरो हस्बेन्डले उता नहेरेर फेरि यसले मलाई हेरिछ कि नै मलाई हेरिरहेको कि, यस्तो के हाँसो हेर्नु कस्तो मजाले।
बल्ल गेट गर्ला।
मैले चाहिँ उसले हेरेछ कि नै भनेर उसलाई चेक गरेको, उसले फेरि मेरो बुढीले मलाई हेरेको छैन मलाई चेक गरेको कि। यो सबै कुराहरू एउटा नेचर वाइज पनि हो कि के हो मलाई थाहा छैन, तर
त्यसले आफूलाई, आफ्नो परिवारलाई अनि आफ्नो उसलाई चाहिँ कतिको हानि पुर्याइरहेछ भन्ने कुरा। लोयल्टीको कुरामा चाहिँ मलाई जहाँसम्म लाग्छ एकदम आडम्बरी बन्नु चाहिँ हुँदैन जस्तो लाग्छ होइन। एकदम म एकदम राम्रो मान्छे हुँ, म एकदम मेरो आँखा कतै पनि जान्न, त्यो अस्वस्थ म ढुङ्गा हो भने चाहिँ खै थाहा छैन, होइन भने प्रकृतिले चाहिँ राम्रो मान्छेलाई हेर्न, ब्युटी सुन्दरतालाई हेर्नलाई
हो हो हेर्न पाउनु पर्यो, रेस्पेक्ट गर्न पाउनु पर्यो, मजाले हेर्न पाउनु पर्यो।
रेस्पेक्ट गर्न पाउनु पर्यो, रेस्पेक्ट पाउनु पर्यो। र त्यसलाई अब कसरी एक्सेप्ट, जस्तै तपाईँलाई मैले हेर्दाखेरि तपाईँलाई मन परिरहेको छैन भनेपछि त्यति मर्यादा पनि त ख्याल गर्नु पऱ्यो नि फेरि, होइन? अनि त्यो नेचरमा पनि मनपर्छ र सोसाइटीमा पनि मनपर्छ। जस्तै म हस्बेन्ड वाइफ हामी जाँदाखेरि कहिले चाहिँ आहा हेर्नु न त्यो केटीले कस्तो राम्रो कुर्ता लगाएको भनेर चाहिँ उनले भन्यो भने म सोध्छु है कहाँ ल्याएको भनेर म रोकिहाल्थेँ। मेरो त्यो बानी हो त्यो, हेत्तेरिका कस्तो लाज हुन्न भनेर भन्थेँ। अब त्यस्तो हुन्छ र मलाई त म त पहिला त सोधिदिन्थेँ। कुनै केटाले पनि के अरे एउटा राम्रो टी सर्ट लगाएको देख्यो र मलाई त्यो मन पऱ्यो भनेपछि बाटोमा रोकेर यो टी सर्ट कहाँ किनेको तपाईँले भन्यो भने उसलाई कस्तो खुसी लाग्छ कि त्यो चाहिँ, कि मैले फलाना ठाउँबाट यसो जानु, उसले एड्रेस सबै दिन्छ उसलाई, उसको टी सर्ट मैले मन पराएको हो नि त, भनेपछि उसको चोइसलाई मैले मन पराएको
भनेपछि यतिसम्मको अन्डरस्ट्यान्ड एउटा कपलमा हुनुपर्छ।
भए राम्रो, फलाना मान्छे कस्तो राम्रो भनेर मेरो श्रीमतीले भन्दाखेरि मलाई यदि भित्र जेलेसी हुन्छ भने उन त फेरि टिनेजर्सलाई हुन्छ होला, होइन हुन्थ्यो मलाई पनि।
कस्तो राम्रो भन्यो भने नै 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 अहिलेको एजलाई पनि बवाल हुन्छ फेरि हुन चाहिँ, जस अन्डरस्ट्यान्ड हुनु पर्यो। हाम्रो कुराकानीको कन्क्लुजनमा हामी यही पुग्यौँ। तपाईँको विचार अनुसार अन्डरस्ट्यान्ड सबभन्दा इम्पोर्टेन्ट हुनु पर्यो।
अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो। तर मिस्टेक चाहिँ यहाँ अहिले के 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 चलन चल्तीमा छ, चिटिङ सिटिङ के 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 भन्छ होइन, तर अब त्यो सोसाइटी र फिलिङ होइन, दुइटै चिजलाई चाहिँ जोडेर सम्मान रेस्पेक्ट सबैलाई सँगसँगै लगेर जान सक्नु पऱ्यो।
अन्डरस्ट्यान्डले कस्तो भयो दाइ कुराकानी आजको?
है कस्तो रमाइलो लाग्यो, रमाइलो लाग्यो।
खुलेर भयो है?
म अलिक बढी बढी आदर्शवादी भएँ कि त्यो त इमान्दारिता, त्यो इमान्दारै हुन धेरै कुराहरूमा सकिन्छ सकिँदैन।
त्यो तपाईँको विचार हो, नेचर पनि हो तपाईँको। यस्तो छ, तपाईँको आफ्नो नेचरमा मैले कमेन्ट्री पास गर्ने मिल्दैन। मलाई जे सुन्न मन लाग्यो त्यही तपाईँले भन्नै पर्छ भन्ने पनि छैन। तपाईँले जे फिल गर्नुभयो मैले त्यही सुने, तपाईँले जे सुनाउनु भयो मैले त्यही सुने, म इन्जोय गरेँ एकदमै धेरै। र यो कुराकानी यो समयको लागि तपाईँलाई एकदमै धन्यवाद दिन्छु म।
त्यही है, कस्तो रमाइलो लाग्यो।
र तपाईँबाट आजको कन्भर्सेसनमा मैले साँच्चीकै हामी अक्सर भेटिन्छौँ पनि, दुई भाइ बसेर कफी पनि खान्छौँ, तर यसरी क्यामेराकै अगाडि एउटा अफिसियली कुराकानी चाहिँ गरेका थिएनौँ।
बहिनीसँग त धेरै पुरानो।
त्यतिखेर भन्दा र आज प्लस गर्दा धेरै कुराहरू मैले पनि अझै आफूलाई चेन्ज गर्न बाँकी रहेछ। बच्चाकै हकमा होस्, श्रीमानकै हकमा होस्, सम्बन्धकै हकमा होस्, व्यवहारकै हकमा होस्।
तपाईँ अलिकति चाइल्डिस अलिक बढी पहिलेदेखि नै हुनुहुन्छ। त्यो नै भित्र त हामीसँग तिनवटा चिज छ कि, एउटा इनर चाइल्ड छ, एउटा इनर टिन छ, अनि एउटा इनर एडल्ट छ, होइन?
हो हजुर।
तिनटै छ कि हामीसँगै छ भित्र। अनि इनर चाइल्डले चाहिँ माया प्रेम खोज्ने हो, अनि इनर टिनले चाहिँ आफूभित्र भएको टिनले चाहिँ रिसाउने अनि त्यसपछि देखाउने, आफूलाई देखावटी गर्ने हो, अनि इनर एडल्ट चाहिँ संसार यस्तै रहेछ भन्ने हो। त्यो तिनटैलाई ब्यालेन्स गरेर लैजान सक्नु पऱ्यो।
अब म चाहिँ कुनमा रहेछु दाइ?
तपाईँ एकदम तपाईँभित्र चाइल्डिस नेचर एकदम धेरै देख्छु नै, राम्रो हो, एकदमै राम्रो छ,
है
तिनटै छ नि भित्र।
हुन्छ दाइ, अब अर्को पोडकास्ट हजुरले सुरु गर्नु नि, मलाई बोलाउनु, त्यसपछि म सुनाउँछु।
होइन, मलाई चाहिँ यो यही नै राम्रो, हजुरले सुरुवात गर्नुभएको छ त्यही नै हाम्रो एकदम राम्रो।
हजुर, फोन पनि आयो, अब हाम्रो कन्भर्सेसन पनि सकौँ।
हस् हस्, ल धन्यवाद।
धेरै धेरै खुसी लाग्यो दाइ, धन्यवाद तपाईँलाई है त।